पपुलर नाराहरू पनि केही कार्यक्रम पनि राखिए।
केही तर पहिलाभन्दा कम छन् है।
आगामी वर्ष हामी युवालाई यति रोजगार दिन्छौँ भनेर त्यो युवा रोजगार केन्द्रित कार्यक्रम चाहिँ के देखिन्छ?
आन्तरिक रोजगार दशकलाई हामी कसरी कार्यान्वयन गर्छौँ, त्यसभित्र के के कार्यक्रमहरू ल्याउँछौँ ती छ।
तपाईँले देखेको नयाँ नयाँ कार्यक्रम चाहिँ के त?
अहिले आएको नयाँमा एउटा कृषिको इकोसिस्टम निर्माण गर्छु भनेको छ। केही मुख्य मुख्य प्रमुख राजमार्गमा आधारित भएर हरित व्यवसाय, अर्को चाहिँ ग्रिन हाइड्रोजन, यो एउटा अलिकति महत्त्वाकांक्षी हुनसक्छ र नयाँ दिशा चाहिँ हो। अब यो कार्यघण्टामा आधारित ज्याला प्रणालीको सुरुवात। अब अर्को शिक्षक ब्याङ्क भनेको छ। प्रत्येक स्थानीय तहको ओडामा नागरिक सेवा केन्द्र स्थापना गरी एकीकृत ढङ्गले हामी सेवा दिन्छौँ।
डाक्टर स्वर्णिम वाग्लेको एउटा भनाइ, अल्छी सरकारले ल्याएको बासी कार्यक्रम,
डिजिटल ब्याङ्क 2-3 वर्ष भयो सुन्न थालेको। अनि सार्वजनिक संस्थानको पुनर्संरचना भन्छ, नेप्सेको पुनर्संरचना भन्छ, अहिलेको भूमि ब्याङ्कको भयो, मल कारखाना स्थापना गर्छु भने,
यो त झन् कहिले कहिले।
अनि 22 एनएमको पुनर्संरचना गर्छु, अनि भू उपयोग गरेर पछिल्लो 3-4 वर्ष सुनिरहेको यी कुरालाई लिएर उहाँले भन्नुभएको होला।
कङ्ग्रेस र एमालेको सरकारलाई हामी शक्तिशाली भन्छौँ, शक्तिशाली सरकारको शक्तिहीन कार्यक्रम भनेर पनि भने।
हाम्रो कर्मचारी संयन्त्र अथवा सरकारी संयन्त्र कतिको शक्तिशाली छ त?
मूल्याङ्कन गर्दै अङ्क दिनु पर्यो भने यो नीति तथा कार्यक्रमलाई 100 मार्क्समा कति दिनुहुन्छ तपाईँ?
फर्स्ट डिभिजनभन्दा माथि विशिष्ट श्रेणीको अवस्थामा दिन सकिन्छ।
आउँछ।
कार्यान्वयन गर्ने भने 90+ आउन सक्छ।
नेताहरू संसदमा झगडा मात्रै गर्छन्, आरोप प्रत्यारोपमा मात्रै केन्द्रित छन्।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हामी कसरी सुधार कसरी गर्न सकौँला त्यही देखिन्छ।
अहिलेको नीति कार्यक्रमले धेरै कानुनी सुधारको माग गर्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सरकारले ल्याएको नीति तथा कार्यक्रम भित्रका राम्रा पक्षहरू के के देखिन्छन् भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। राष्ट्रपति रामचन्द्र पौडेलबाट संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि यसको पक्ष विपक्षमा प्रतिक्रियाहरू आइरहेका छन्। साँच्चै सरकारले ल्याएको यो नीति तथा कार्यक्रम देश र जनतालाई आशावादी बनाउने बढी केन्द्रित देखिन्छ या निराशावादी बनाउनेमा भन्नेमा आज हामी एकजना अर्थशास्त्रीको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। हामीसँग अर्थशास्त्री एवं राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। 27 वर्षभन्दा बढी समय नेपाल राष्ट्र बैङ्कमा सेवा गर्नुभएका र अमेरिकाबाट अर्थशास्त्र विषयमै विद्यावारिधि गर्नुभएका उहाँले सरकारको नीति तथा कार्यक्रमलाई यसको राम्रो पक्ष, तत्काल कार्यान्वयन गर्न सकिने पक्ष र जनतालाई आशा जगाउने पक्षका कार्यक्रमहरू के के देख्नु भएको छ, हामी केलाएर जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
यहाँले हेर्दाखेरि सरस्वती एउटा अर्थशास्त्रीको हिसाबबाट, योजना आयोगको सदस्यभन्दा पनि एउटा अर्थशास्त्रीको हिसाबबाट हेर्दा चाहिँ यो आम नागरिकलाई उत्साहित बनाउने खालको यो नीति तथा कार्यक्रम कति केन्द्रित भएको देखिन्छ?
अब यो नियमित प्रक्रिया हो। आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि आउने आर्थिक वर्षमा गर्ने सरकारले गर्न खोजेका नीति कार्यक्रमहरू प्रस्तुत गर्ने जुन एउटा प्रक्रिया छ, जुन प्र्याक्टिस छ, त्यसको निरन्तरता स्वरूप अहिलेको वर्तमान सरकारले आर्थिक वर्ष 82-83 को लागि नीति तथा कार्यक्रम ल्याएको छ। अब त्यसले राम्रो पक्ष सबैलाई समेट्न खोजेको छ, सबै क्षेत्रलाई कभर गर्न खोजेको छ। अहिलेको आर्थिक शिथिलताको सवाललाई पनि मध्यनजर राखेको छ र धेरै अरू पक्षहरू शिक्षा, स्वास्थ्य, कृषि, होइन, वन वातावरणदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू ती सबैलाई समेटेको छ। कतिपय कुराहरू धेरै नयाँ पनि छैन, धेरै महत्त्वाकांक्षी पनि छैन। विगत वर्षहरूमा अलि धेरै लामो, धेरै महत्त्वाकांक्षी कुराहरू आउँथ्यो, अहिले त्यही धेरै महत्त्वाकांक्षी कुरा छैनन्। कतिपय नयाँभन्दा पनि विगतमा सम्पन्न नभएका कुराहरूलाई नै दोहोऱ्याएको स्थिति छ र कतिपयलाई निरन्तरता दिएको छ। केही सीमित कुराहरू मात्रै नयाँ छन्, तिनी पनि त्यति धेरै कार्यान्वयन गर्न नसकिने होइन। हाम्रो अलिकति कमजोरी पक्ष भनेको कार्यान्वयनको पाटो छ। हामीले त्यहाँ भनेका कुराहरू साँच्चै कार्यान्वयन गर्ने हो भने अहिले जुन आशावादीका कुराहरू छन्, आशा निराशाका कुराहरू छन्, आशावादी हुन सकिन्छ। मुख्य कुरो हामी कहाँ भनाइ र ग्राहीमा जुन भिन्नता आएको छ, फरक हुने गरेको छ। भन्दा धेरै कुराहरू भन्ने, महत्त्वाकांक्षी कुराहरू भन्ने, गर्न चाहिँ सानातिना कुराहरू पनि गर्न नसक्दा अथवा नगर्दा धेरै आम युवाहरूमा एक किसिमको वितृष्णा छ। र अहिले धेरै महत्त्वाकांक्षी कुराहरू नभएको हुँदा यदि हामीले भनेका कुराहरू, धेरै कुराहरू भनिया छ, झन्डै 156वटा बुँदाहरू छन्, त्यसमा धेरै समेटिया छ, ती कुराहरू कार्यान्वयन भयो भने हामी पक्कै पनि अगाडि बढ्छौँ।
भने आम नेपाली युवाहरूको अहिले सपनाको संसार भनेकै अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्तो देखिन्छ। त्यही अमेरिकामा यहाँ वित्तशास्त्र या अर्थशास्त्रमा यहाँले चाहिँ विद्यावारिधि गरेर आउनुभयो है, त्यहाँको अनुभव पनि छ, त्यहाँ कस्ता कार्यक्रमहरू ल्याउँदो रहेछन्, त्यहाँको जनजीवन कसरी सहज भएको रहेछ, विकासले कसरी फड्को मारेको छ त यहाँलाई राम्रो थाहा छ नि। त्यो हेरेर अब यो हाम्रो सरकारको नीति तथा कार्यक्रमलाई हेर्दाखेरि यहाँले आशा जगाउने भने चाहिँ यदि कार्यान्वयन भएमा भनेर एउटा क्लज राख्नु भएन, त्यस्तो के कार्यक्रम छ जसले अहिलेका युवाहरूलाई आकर्षित गर्न सक्छ, जनताहरू निराशाबाट आशावादी भएको देख्न सकिन्छ?
अहिले अब तपाईँले भने जस्तै अब विकसित देशहरूको पनि लामो इतिहासपछि विकास भएका हुन्। ओभरनाइट एक दिन एक वर्षमा भएका होइनन्। लामो धन्य शताब्दी लागेको स्थिति पनि छ। त्यो पनि लामो प्रयासपछि, लामो मेहनतपछि अनि अझ पछाडि फर्केर हेर्ने हो भने यो विश्वलाई कब्जा गर्दै जुन साम्राज्यवाद थियो, साम्राज्यवादकोबाट फाइदा लिँदै त्यसबाट श्रम भयो, अन्य साधनहरूको शोषण गरेर फाइदा लिएर बनेका हुन् युरोप र अमेरिकाका देशहरू। त्यसले गर्दा त्यस्तो गर्दा पनि एक दुई दशक लागेको स्थिति छ। त्यस कारणले विकास चाहिँ छिटो हुँदैन। अहिले हामी पनि विकासकै क्रममा अगाडि छौँ, तर हाम्रो गति अलि सुस्त छ। हामी दिशा चाहिँ विकासतिरै अगाडि बढिरहेका छौँ, तर हामी अलि सुस्त गतिले गएको हुनाले हामीलाई अलिकति हाम्रो अपेक्षा अनुसार, हाम्रो आवश्यकता अनुसार भएको छैन। त्यस कारणले युवाहरूमा एक किसिमको छटपटाट, एक किसिमको निराशा छ। अब अहिले जुन अहिलेको नीति कार्यक्रम छ त्यसले यो आन्तरिक रोजगार दशक भनेर रोजगारीलाई फोकस गरेको छ। कृषिमा पनि एउटा इकोसिस्टम निर्माण गर्ने भन्ने कुराहरू छ र अब कतिपय निरन्तर जुन कार्यक्रमहरू, केही फ्ल्यागसिप कार्यक्रमहरू थियो त्यसलाई पनि निरन्तरता दिएको छ। हामीले त्यही हो, रोजगारी अहिले युवाहरू बाहिर जानका कारण मुख्य कारण के हो भने रोजगारीको अभाव। हामी वैदेशिक रोजगार भनौँ अथवा पढ्नको लागि युवाहरू बाहिर जाने भनौँ, पढ्नकै नाममा गए पनि गर्ने मुख्य उद्देश्य ध्येय भनेको रोजगारी नै हो। फेरि काम गर्दै केही पढ्ने त धेरैजसो रोजगारीकै लागि जाने गर्नुहुन्छ। कतिपय रोजगारीकै लागि फेरि हाम्रो मध्यपूर्व भयो, मध्यपूर्वी देशहरू भए अनि दक्षिण पूर्वी एसियाली देशहरूमा गइरहनु भएको छ। हामीले रोजगारी सिर्जना गर्न सक्यौँ भने धेरै युवालाई रोक्न सकिन्छ। त्यसको लागि प्रयास एक वर्षकै नीति कार्यक्रमले सबै गर्न सक्छ जस्तो त लाग्दैन मलाई।
तर यो त सरकारको निरन्तरता हो नि।
निरन्तरता हो।
यो वर्ष चाहिँ अब आगामी वर्ष हामी युवालाई यति रोजगार दिन्छौँ भनेर त्यो युवा रोजगार केन्द्रित कार्यक्रम चाहिँ के देखिन्छ त?
अब आन्तरिक रोजगार दशक घोषणा गरेका छ। आन्तरिक रोजगार दशकलाई हामी कसरी कार्यान्वयन गर्छौँ, त्यसभित्र के के कार्यक्रमहरू ल्याउँछौँ भन्ने कुराहरू छ। सिप विकासलाई पनि जोड दिएको छ। उद्योगलाई होइन लगानी प्रवर्धन गर्नको लागि उच्च स्तरीय आर्थिक सुधार आयोगले दिएको सुझावहरू कार्यान्वयन गर्छौँ पनि भनिरहेको स्थिति छ। भूमि ब्याङ्कका कुराहरू कतिपय फेरि कस्तो छ भने हामी कहाँ राम्रा कार्यक्रमहरू छन्, हिजोदेखि पनि थिए, त्यसलाई अहिले दोहोऱ्याएको पनि छ। ती कार्यान्वयन हुँदाखेरि कृषिमा भयो, अलि व्यावसायिकता हुने अनि उद्यम जस्तै अहिले यो स्टार्टअप कर्जालाई निरन्तरता दिएको छ, व्यवसाय प्रवर्धन केन्द्रहरू स्थापना गर्छु भनेको छ प्रदेशमा। ती कुराहरू भयो भने कतिपय मान्छे रोजगारी हुने, कतिपय मान्छे सेल्फ इम्प्लोइमेन्ट भन्छ, स्वयं रोजगारी सिर्जना गर्ने, उद्यम व्यवसायी बन्ने भयो भने यहीँ पनि काम पाउन सकिन्छ र यहीँ पनि हाम्रो जीविका चल्छ भन्ने हो भने धेरै युवाहरू यहीँ रोकिने स्थिति हुन्छ। अहिले केही नवीनताका कुराहरूलाई जोड दिन खोजेको छ र नयाँ धारबाट उद्यम व्यवसाय गर्न लचकता पनि अपनाएको छ। केही केही समय अगाडि अध्यादेशहरू ल्याएको थियो, त्यसलाई कानुनमा परिणत भएको स्थिति पनि छ। अब यही अहिले नीति कार्यक्रममा धेरै कानुनहरू सुधार गर्छु भनेको छ, ती कानुनहरू सुधार साँच्चै आउने हो, समयमा आउने हो भने कतिपय त यही सेसनबाट, बर्खे सेसन अधिवेशनबाटै पनि कानुन ल्याउँछु भनेको छ। विगतमा पनि त कतिपय प्रतिबद्धताहरू समयमा नहुँदाखेरि पनि एक किसिमको फ्रस्ट्रेसन आएको छ। प्रतिबद्धता जाहेर गरिसकेपछि दिनरात नभनिकन खटेर चाहिँ त्यो चाहिँ काम चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ।
हजुर, जस्तो अहिले यहाँ राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ होइन, यो सरकारको यो नीति तथा कार्यक्रम आउँदाखेरि यहाँको टिमको साथ या सक्रिय सहभागिता यो नीति तथा कार्यक्रम आउनमा कति रह्यो?
यस्तो हुन्छ, अब यो आफ्नो आफ्नो भूमिका हुन्छ। योजना आयोगले जस्तै अब 16औं पञ्चवर्षीय योजना ल्याएर यो वर्षदेखि कार्यान्वयन सुरु भएको छ। त्यसमा पनि 5 वर्षसम्म गरिने नीति, रणनीति, प्रमुख कार्यक्रमहरू छन्। त्यसमा पनि हामी हेऱ्यौँ भने थुप्रै कार्यक्रम नीतिहरू छन् जसलाई कार्यान्वयन गर्नुपर्नेछ, कार्यान्वयन गर्न बाँकी नै छ। त्यो पनि अहिलेको नीति कार्यक्रमको एउटा आधार हो योजना आयोगले दिएको। सँगसँगै अरू विभिन्न किसिमका फिडब्याकहरू दिइरहेको पनि हुन्छ र आफ्नो तर्फबाट इनपुट पनि दिइरहेको हुन्छ। र नीति तथा कार्यक्रमको तर्जुमा चाहिँ हाम्रो कार्यविभाजन भनौँ, त्यो हिसाबले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसलाई कम्पाइल गर्छ र केही त्यस आफूले तयार गर्छ। विभिन्न
योजना आयोगको प्रत्यक्ष भूमिका यसमा रहँदैन।
सिधै भूमिका रहँदैन।
हजुर, त्यो भयो भने तपाईँलाई अझ
तर जति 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 यहाँ आएका छन् नीति कार्यक्रम धेरै जसो सोह्रौँ योजनाको सेरोफेरोमै आएका छन्।
तपाईँलाई एउटा अमेरिकामा विद्यावारिधि गरेर आएको एउटा विज्ञको रूपमा फेरि म जान्न चाहन्छु, यो सरकारले ल्याउने नीति तथा कार्यक्रमहरू यो आगामी वर्ष गरिनेछ, 5 वर्षमा यो गरिनेछ, 10 वर्षमा यो गरिनेछ, यो हाम्रो लक्ष्य रहनेछ, यो लागू गरिनेछ, यस्ता टाइपको चाहिँ या चाहिँ त्यहाँ प्रतिबद्धता देखिन्छ कि जुन चाहिँ पुरा गरे पनि हुने नगरे पनि हुने जस्तो। त्यस कारणले विपक्षी दलका सांसदहरूले यो महत्त्वाकांक्षी भारी बोक्ने थलो जस्तो भयो नीति तथा कार्यक्रम, यो गन्तव्यहीन, यो निराशाजनक, पुरानै कार्यक्रमको निरन्तरता भन्ने ढङ्गको प्रतिक्रिया पनि आइरहेछ नि, यसरी टिप्पणी गरिरहेछन्। तपाईँ राम्रो छ, यो कार्यान्वयन भयो भने असलै हुन्छ भन्नुभएको छ, तर पूर्व अर्थमन्त्री भएका वर्षमान पुनकै भनाइलाई सुन्ने हो भने यो गन्तव्यहीन, यो लक्ष्यहीन किन यस्ता प्रतिक्रिया आइरहेछन्?
यो कतिपय राजनीतिक धर्म पनि होला, पक्ष विपक्षमा बस्दाखेरि के बोल्ने भन्ने कुरा अनि परिभाषित जस्तै हुन्छ। तर हामीले व्यावसायिक ढङ्गले, प्रोफेसनल ढङ्गले एउटा अर्थशास्त्रीय दृष्टिकोणबाट भन्दाखेरि कुनै पनि कुरो 100% पूर्ण पनि छैन, शून्य पनि छैन। त्यस दृष्टिकोणलाई हेर्नुपर्ने हुन्छ। यहाँ भएका थुप्रै कार्यक्रमहरू छन्, कतिपय हिजो भनेर पनि गर्न नसकिएका कार्यक्रम दोहोऱ्याइएको स्थिति पनि छ। कतिपय केही कुरा मात्रै नयाँ राखिएको छ भने कतिपय कुरालाई निरन्तरता दिइएको स्थिति छ।
तपाईँले देखेको नयाँ नयाँ कार्यक्रम चाहिँ के त?
नयाँ कार्यक्रममा खास गरी अहिले पहिला नसुनेका यसपटक नयाँ थपिएर आएका र केही आकर्षण कार्यक्रमको रूपमा हेर्दाखेरि अब तर पनि फेरि हामी कतिपय नीति त बनायौँ, नीतिको एक्सन प्लान कस्तो हुने हो, कार्यान्वयन कसले चाहिँ गर्ने हो, कहिले चाहिँ गर्ने हो भन्ने कुरामा अझै यो नीति आउँदैमा स्पष्टता चाहिँ हुँदैन।
बुलेटमा भनिदिनुहोस् त। हजुर।
हाम्रो कमजोरी नै त्यहाँ छ, हाम्रो कमजोरी नै त्यहाँ छ। हाम्रो कार्यान्वयन पक्ष अघि नै म जोड दिन खोजेको कार्यान्वयन पक्षको प्रभावकारिता चाहिँ हामी कहाँ क्वेसन मार्क चाहिँ छ। अहिले आएको नयाँमा एउटा कृषिको इकोसिस्टम निर्माण गर्छु भनेको छ, त्यो सुन्दा राम्रो छ, कसरी हुन्छ होइन, आफ्नो नराम्रो चाहिँ होइन, नराम्रो भन्न मिल्दैन, तर कार्यान्वयन कसरी गर्छौँ भन्ने कुरो कृषिको जुन हामी अलिकति पछाडि परिरहेछौँ, कृषिका सम्भावना हुँदाहुँदै पनि
यसलाई यो कृषिको इकोसिस्टमलाई कृषकले कसरी बुझ्ने?
हो कसरी बुझ्ने, कसरी बुझाउने, कसरी वास्तविकमा त्यसलाई कार्यान्वयनमा ट्रान्सलेट गर्ने भन्ने कुराहरू चाहिँ थप बहस हुनुपर्ने, थप छलफल गर्नुपर्ने, यसैका अझ कृषिकै विज्ञहरूसँग खोतल्नुपर्ने विषय चाहिँ हो होइन।
हस्,
त्यसपछि अर्को राजमार्गमा आधारित केही मुख्य मुख्य प्रमुख राजमार्गमा आधारित भएर हरित व्यवसाय होइन प्रवर्धन गर्ने भनेको छ।
त्यो भने के?
त्यो भनेको के सुन्दा राम्रो छ हरित व्यवसाय, अहिले क्लाइमेट चेन्ज भएको छ, ग्रिन होइन ग्रिन टेक्नोलोजीका कुराहरू, ग्रिन एक्टिभिटीका कुराहरू अहिले धेरै प्रचार प्रसार, धेरै छलफलका विषय हुन्छन् होइन, हरित व्यवसाय, हरित कार्यका। अब त के हो, कसरी गर्ने हो? जस्तै अहिले मदन भण्डारी राजमार्ग भयो, पुष्पलाल राजमार्गहरूमा गर्ने भने जस्तो राम्रो हो। अहिले कतिपय पहाडी क्षेत्रमा बनेका राजमार्गहरू बनेका छन्, राम्रै पनि कतिपय ठाउँ जहाँ सकिया छ राम्रै छ, सकिन बाँकी छ, सकिसकेको ठाउँमा पनि त्यसबाट रिटर्न के हो, प्रतिफल के हो? माइग्रेसन त्यत्तिकै छ, पहाडबाट मान्छे बसाइसराई गएर तराईतिर गइरहेका छन् होइन, र तर हामी पहाडतिर ठुल्ठुला बाटाहरू पनि बनाइरहेका छौँ, त्यसबाट प्रतिफल के हो भन्ने कुरो प्रश्न छ। त्यो अवस्थामा हामी हरित व्यवसाय प्रवर्धन गर्छु, राम्रो छ, सुन्दा राम्रो छ, कारण त्यसमा कार्यान्वयन भन्ने। अर्को चाहिँ ग्रिन हाइड्रोजन, यो एउटा अलिकति महत्त्वाकांक्षी हुनसक्छ र नयाँ दिशा चाहिँ हो। ग्रिन हाइड्रोजन चाहिँ फोकस गरिरहनु भएको छ।
प्रधानमन्त्रीले नै यसमा अलिक फोकस गर्नुभएको छ,
यसमा चाहिँ यो भयो भने हाम्रो पानी र जलविद्युतलाई समायोजन गरेर फ्युजन गरेर ग्रिन हाइड्रोजन निकाल्ने, जुन एकदमै पावरफुल पनि हुन्छ, जुन ट्रान्सपोर्टेबल पनि हुन्छ। जस्तै अब इलेक्ट्रिसिटी ट्रान्सपोर्ट गर्न हामीलाई ट्रान्समिसन लाइन चाहिन्छ भने ग्रिन हाइड्रोजन चाहिँ हामीले अर्को ग्यासमा जस्तै सिलिन्डरमै बेच्न सक्छौँ, त्यसमा राखेर पनि लैजान सकिन्छ। त्यसको प्रयोग फेरि एकदम पावरफुल हुने हुनाले धेरै प्रयोग हुनसक्छ भन्ने छ। तर हामी त्यसको लागि हाम्रो प्रविधि चाहियो, त्यसको लागि लगानी चाहियो, त्यो चाहिँ फेरि ध्यान दिनुपर्ने विषय हो। तर आफैमा एरी जुन जुन कुरो विषय ल्याइयो त्यो विषय आफैमा नराम्रो छैन। अर्को नयाँ एउटा कन्सेप्ट हामी कहाँ नभएको, बाहिर भएको, अमेरिकाको कुरा गर्नुहुन्थ्यो, बाहिर मान्छे किन जान्छन् भन्दा 10 घन्टा 5 घन्टा 20 घन्टा काम गरे पनि हुन्छ, 2 घन्टा काम गर्छु भने पनि पाइन्छ, पढ्दै काम गर्नको लागि पनि पाइन्छ होइन।
पढ्दै काम गर्दै।
20 घन्टा एकदम फ्लेक्सिबल our हुन्छ होइन, विकेन्डमा काम गर्छु, सप्ताहन्तमा काम गर्छु भन्ने पनि पाइन्छ। हामी कहाँ त्यो व्यवस्था अहिले छैन। कार्यघन्टामा आधारित ज्याला प्रणाली अहिले छैन। हामी कि त गऱ्यौँ भने कि त पाउँदैनौँ, पाइहाल्यो भने दैनिक मासिक किसिमको पाउँछौँ।
हजुर।
अब यो कार्यघन्टामा आधारित ज्याला प्रणालीको सुरुवात गर्न सायद केही कानुनी व्यवस्थाहरूदेखि लिएर व्यवसाय उद्यम व्यवसायले पनि त्यसलाई स्वीकार्नु पर्यो, त्यो प्र्याक्टिसमा ल्याउनु पर्यो।
यो चाहिँ निजी क्षेत्रमा पनि हुन्छ, सरकारी कार्यालयमा पनि हुन्छ, यो हुनसक्छ अघि।
हुनसक्छ। बाहिर चाहिँ सरकारी कार्यालयमा पनि छ, निजीहरूले पनि, इभन होटेलमा पनि, अब कुनै व्यवसायमा पनि म 5 घन्टा 10 घन्टाको आफूलाई काम कति छ कामको हेरिकन र हुन्छ हुने गर्छ।
अब यसमा कुनै पनि व्यवसायमा विषयगत क्षेत्रहरूमा हजुर यसलाई चाहिँ छ नि डाक्टर साहब, यसलाई अझ क्लियर गरौँ। जस्तो पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गतको यहाँले सरकारी कार्यालयहरूमा कार्यघण्टामा आधारित 20 घन्टाको काम गर्न निजी सरकारीहरूमा होइन, यसमा चाहिँ कतिलाई चाहिँ दिइनेछ भन्ने लक्ष्य निर्धारण गरेको छ कि एउटा स्याम्पलिङमा यो
सरकारी बाहिर अर्थतन्त्रमा अहिले अब त्यो नीति कार्यक्रममा लक्ष्य निर्धारण त छैन। अब यसलाई कसरी कार्यान्वयनमा लैजान्छौँ, कसरी यसलाई वास्तविक होइन अब उद्योग व्यवसायले यसलाई ग्रहण गर्नु पर्यो। हामी कहाँ त प्र्याक्टिस अहिले सुरु भइसकेको छैन होइन, जरुरी हो।
यो चाहिँ जरुरी चाहिँ हो नि, अनिवार्य चाहिँ जरुरी हो।
जस्तै अहिले विद्यार्थीको लागि धेरै जसो हामी विद्यार्थीहरू बाहिर पढ्न जान खोज्ने नै, म काम पनि गर्छु पढ्छु पनि, कतिपय बाहिर हाम्रो विद्यार्थीहरू गएर काम गरेरै अनि आफ्नो कलेजको फीहरू उठाउने जुन प्रवृत्ति छ, अथवा हामी कहाँ त्यस्तो किसिमको विद्यार्थीलाई हायर गर्ने प्र्याक्टिस चाहिँ हामी देख्दैनौँ। कि त फुल टाइमै हायर गर्छौँ कि चाहिँ हायरै हुँदैन, पाइँदैन नै, त्यस्तो किसिमको।
हजुर, यो चाहिँ एउटा राम्रो भयो होइन।
त्यो पनि एउटा राम्रो पक्ष नयाँ छ। अब अर्को शिक्षक ब्याङ्क भनेको छ, सुन्दा एकदम राम्रो छ, मैले पनि खासै बुझेको छैन।
यो चाहिँ कस्तो अहिलेको चर्चित विषयलाई पनि सम्बोधन जस्तो
सम्बोधन गरेको छ विश्वविद्यालयहरूसँग सहकार्यमा शिक्षक ब्याङ्क कन्सेप्ट त राम्रो छ। अहिले कतिपय कस्तो छ भने शिक्षकमा गुणस्तर भएन भन्छौँ नि, 52% विद्यार्थीहरू एसईमा फेल भइरहेका छन्, खास गरी विज्ञान, गणित होइन अङ्ग्रेजी विषयहरूमा कमजोर पाइएको छ। जबकि गणित विज्ञान नपढिकन अहिलेको अवस्थामा प्राविधिक क्षेत्रमा पढ्न सकिँदैन, प्राविधिक ज्ञान हासिल गर्न सकिँदैन, त्यसमै हामी कमजोर छौँ। अब ती गणित विज्ञान पढाउने शिक्षकहरूको अभाव पनि छ, अनि त्यो होइन त्यो किसिमको व्यवस्था गर्न खोजेको हो कि जस्तो लाग्छ। तर यसको पनि अब कसरी भोलि ट्रान्सलेट हुन्छ, भोलि कसरी कार्यान्वयनमा जान्छ भन्ने छ,
यो चाहिँ यस्तो हुनसक्छ जस्तो अहिले शिक्षकहरू हजारौँको सङ्ख्यामा सडकमा आएर सरकारलाई दबाब पनि दिए होइन, उनीहरूलाई हामीलाई दरबन्दीभित्र एउटा सेवा सुविधा भनिरहेको थियो। अर्को चाहिँ कतिपयमा विषयको शिक्षकको अभाव भनिरहेको सन्दर्भमा यो जहाँ चाहिँ नेताको पहुँच छ त्यहाँ शिक्षकको सङ्ख्या बढी हुने सरुवा भएर दरबन्दीसहित गएर होइन, जहाँ चाहिँ शिक्षकको माग छ त्यहाँ चाहिँ शिक्षकहरू विद्यार्थी र अभिभावकको पहुँच पुग्दैन, शक्ति पुग्दैन, त्यहाँ चाहिँ शिक्षकको अभाव देखिन्छ।
खाँचो छ।
खास गरी काठमाडौँ केन्द्रित अथवा सदरमुकाम केन्द्रित स्कुलहरूमा दरबन्दीभन्दा या आवश्यकताभन्दा बढी शिक्षक भइरहेको सन्दर्भमा यसपटक चाहिँ अब सरकारले चाहिँ शिक्षकलाई एउटै पुलमा दरबन्दीमा राखेर ब्याङ्कको जस्तो राखेर जहाँ आवश्यक छ त्यहाँ पुर्याउन खोजेको हो कि अथवा
अब त्यसको पछाडिको पाटो थाहा छैन, सायद शिक्षा मन्त्रालयले वर्कआउट गरेको छ कि होइन। अब तपाईँले भने जस्तै हाम्रो अहिले यो सार्वजनिक शिक्षामा धेरै सुधार गर्नुपर्ने चाहिँ छ। कतिपय अवस्थामा विद्यालय छन्, विद्यार्थी छैनन्, विद्यार्थी छैनन्, शिक्षक छन्, जहाँ विद्यार्थी छन् शिक्षक छैनन्, धेरै कुराहरूको व्यवस्थापन गर्नुपर्ने छ। एकातिर खर्च बढिरहेको पनि छ शिक्षा क्षेत्रमा, सँगसँगै त्यो अनुसारको प्रतिफल आउन नसकेको स्थिति चाहिँ छ। अब त्यो भले अब कार्यान्वयनको क्रममा अझै यसलाई अझ यहाँले अझै बहसको विषय लैजान सक्नुहुन्छ, के हो त यो शिक्षक ब्याङ्क शब्द चाहिँ नयाँ छ, यो ब्याङ्क त हामी सुनिरहेको विषय थियो, अर्को शिक्षक ब्याङ्क आएको छ।
भनेपछि हजुर यसलाई बनाउनुपर्छ शिक्षक बैङ्क होइन।
त्यस्तै अब जनसङ्ख्या नीति हामीले न्यु टर्न होइन अर्को टर्नमा नयाँ दिशातिर लाग्दैछौँ। हिजोसम्म हामीले दुई सन्तान ईश्वरका वरदानको नारा दिएका थियौँ, जनसङ्ख्या घटाउनुपर्छ, घट्नुपर्छ, धेरै छोराछोरी पाउनु हुँदैन भन्ने किसिमको होइन विभिन्न रेडियोहरूमा प्रचार प्रसार हुन्थ्यो, त्यो किसिमको होइन पाठ्यपुस्तकहरूमा पनि थिए। अब अहिले नयाँ जनसङ्ख्या नीति ल्याउने ताकि हाम्रो रिप्लेसमेन्ट रेट भन्छ, जनसङ्ख्या वृद्धि जुन जनसङ्ख्यालाई प्रतिस्थापन गर्ने दरभन्दा कम नहुने गरी भनेको मतलब बढाउनुपर्छ हामीले। रिप्लेसमेन्ट रेट हुनको लागि जनसङ्ख्या वृद्धि दर करिब 2% हुनुपर्छ, हाम्रो त 1%भन्दा कम 0.93% छ। त्यो पनि एक किसिमको अब युटर्न जस्तो हामी हिजोको भन्दा
अब यसमा चाहिँ नीति तथा कार्यक्रमले के भन्यो त यो जनसङ्ख्या नीतिमा?
अब नयाँ जनसङ्ख्या नीति तर्जुमा गर्छु भनेको छ। अब जनसङ्ख्या नीति छुट्टै आउने होला, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ल्याउने होला त्यो जनसङ्ख्या नीति।
ए तर यसमा है मैले यहाँलाई रोकेँ, यो चाहिँ मध्यकालीन र दीर्घकालीन अन्तर्गतका नीति तथा कार्यक्रम हुन्छ र बजेटमा पनि त्यही ढङ्गले आउँछ होइन।
हजुर,
अहिले सरकारले त यो सरकार त एक वर्ष टिक्छ कि 2 वर्ष भन्ने हुन्छ नि त, हाम्रो स्थिरताको छैन होइन। यो सरकार एक वर्ष टिक्छ भने एक वर्षभित्र गरिसक्ने अल्पकालीन कार्यक्रमहरू के, त्यसले तत्काल जनताले के पाउँछन्, अभिभावकले के पाउँछन्, शिक्षकले के पाउँछन्, पेसाकर्मीले के पाउँछन् भन्ने कुरा तत्काल पाउनेमा आधारित चाहिँ के छन्?
त्यस्तो तत्काल र दीर्घकालमा छुट्याएको छैन। अब के काम तत्काल गर्न सकिन्छ, गर्ने होइन, गर्न सकियो भने तत्काल भयो, गर्न सकिएन भने त्यही काम पनि दीर्घकालमा भयो। यही जस्तै नीति तयार पार्न लामो समय नलाग्न पनि सक्छ होइन, अब त फेरि लामो समय लाग्न पनि सक्छ। हामी कसरी होइन कार्यान्वयन गर्छौँ, कसरी भोलि हामी काम गर्छौँ, जिम्मेवार निकायहरूले कसरी यसलाई लिन्छन् भन्ने विषय पनि हो।
त्यस्तै अघि भन्ने अनेक अघिमै जोडेँ तपाईँलाई केही नयाँ कुरो के के छ भन्दा अहिले नगर विकास कोषको संरचना परिवर्तन गरेर अब ब्याङ्कहरू विभिन्न निकायको ओनरसिपमा लाने भनेर नयाँ एउटा नगर विकास कोष जुन ढङ्गमा थियो अब नयाँ ढङ्गबाट आएर उसको स्वामित्व ब्याङ्क तथा वित्तीय संस्थाले पनि हुने एक हिसाबले त्यो उनीहरू जसले नगर विकासको लागि जुन एउटा वित्तीय साधन परिचालन गरिरहेको थियो, केही प्राविधिक सहयोग पनि दिइरहेको थियो, त्यसको लागि एक हिसाबले नयाँ ढङ्गले जाने जस्तो देखिन्छ। त्यसपछि अर्को प्रत्येक स्थानीय तहको ओडामा नागरिक सेवा केन्द्र स्थापना गरेर एकीकृत ढङ्गले हामी सेवा दिन्छौँ भनेको छ। त्यो भयो भने एकदम राम्रो। जस्तै हामीले केही समयमा उच्च स्तरीय सुधार आर्थिक सुझाव सुधार आयोगको पनि सदस्य थिएँ। हामीले व्यवसाय दर्ता पनि स्थानीय तहको वडा केन्द्रबाट गर्न सक्ने गर्नुपर्छ, ताकि मान्छेले कुनै व्यवसाय दर्ता गर्नु पऱ्यो भने जिल्लामा आउनुपर्ने, प्रदेशको राजधानी आउनुपर्ने, काठमाडौँ आउनुपर्ने नभएर आफ्नो वडामा दर्ता गर्छ। कतिपय कर तिर्नु पऱ्यो भने पनि वडा कार्यालयबाट तिर्छ। एकद्वार प्रणाली होस् भन्ने किसिमको आशयको हामीले त्यहाँ सुझाव दिएका थियौँ। यो नागरिक सेवा केन्द्र भयो भने एउटा वडा केन्द्र चाहिँ मान्छेको पहुँचको नजिक हुन्छ, होइन, नजिक हुन्छ। त्यहाँबाट पाउने एउटा सरकारी सेवादेखि लिएर जुन सरकारले दिने सेवा हो, सरकारसँग जोडिएका सेवाहरू यदि त्यहाँबाट उपलब्ध हुने हो भने त धेरै सजिलो, धेरै होइन, मान्छेहरूलाई धेरै ठाउँ धाउनु पर्दैन। त्यो पनि एउटा राम्रो।
राम्रो
मैले यसो पढ्दाखेरि देखेका यही 8-9 वटा कुराहरू अलि नयाँ छन्।
नयाँ होइन।
अब त्यति धेरै महत्त्वाकांक्षी पनि छैनन्। एउटा ग्रिन हाइड्रोजनलाई अलिकति समय लाग्ला, त्यो बाहेक गर्न सकिन्छ।
हजुर
तर अवधारणा स्पष्ट हुनु पर्यो।
हजुर
अवधारणा हामीले अहिले यहाँ सुस्स राखेका त छौँ, एउटा स्टेटमेन्टमा वाक्यमा राखेका त छौँ, त्यो वाक्यले के सम्बोधन गर्छ, वाक्यभित्रको कथा के छ, वाक्यभित्रको विस्तृत विवरण के छ, त्यो फेरि यहाँ राख्न सकिने कुरो पनि होइन।
हजुर। यो चाहिँ यसलाई चाहिँ यो अझ डिटेलमा बुझ्न चाहिँ के बजेट नै पर्खिनुपर्छ हामीले यो नीति तथा कार्यक्रमले लक्षित गरेका कार्यक्रम बुझ्नलाई?
बजेटले पनि बजेट नीति कार्यक्रम र बजेटको सम्बन्ध भनेको नीति कार्यक्रममा परेका कुराहरू कतिपय कुराले बजेट माग गर्छ, होइन। जस्तै ग्रिन हाइड्रोजन सम्बन्धी अहिले कानुनी आधार तयार गर्ने भनेको छ, कानुनी आधारलाई सानो सानो बजेट आवश्यक पर्ला। यदि बजेट आवश्यक पर्ने हो भने बजेटले नीति तथा कार्यक्रम जुन आयो त्यसमध्ये कुन कुनलाई बजेट आवश्यक पर्छ, जुन नियमित प्रक्रियाबाट हुन्छ त्यसलाई त परेन, जुन एक्स्ट्रा बजेट आवश्यक पर्छ भने बजेटले त्यसलाई सम्बोधन गर्ने हो। र बजेटले फेरि अर्को के गर्छ, अलिकति वित्त सम्बन्धमा, सरकारी वित्त सम्बन्धमा जोडिएर अरू थप नीति कार्यक्रम पनि ल्याउने गर्छ, ल्याउने गरेको प्र्याक्टिस छ। र कतिपय अहिले आएको नीति कार्यक्रमलाई बजेट विनियोजन गर्ने, बजेट व्यवस्थापन गर्ने र यहाँ छुटेका र खास गरी सरकारी वित्तसँग सम्बन्धित जस्तै राजस्व नीतिहरू भयो, होइन, सरकारी खर्चका नीतिहरूमा बजेटले फेरि थप स्पष्ट पार्ने गर्छ। तर बजेटले नै यहाँ भएका नीतिहरूलाई फेरि थप व्याख्या गर्ने किसिमले चाहिँ आउँदैन। अब यो व्याख्या गर्ने काम चाहिँ सम्बन्धित निकायले जसको कार्यान्वयन गर्ने जिम्मेवारीभित्र पर्छ। यो एक्सन, यसको पक्कै पनि यो नीतिको एक्सन म्याट्रिक्सहरू बनाइन्छ, केही बनाउने गरिएको पनि छ। र सम्बन्धित निकायहरूले कार्यान्वयन गर्दाखेरि त्यो स्पष्ट, जसले यो प्रस्ताव गर्यो नि, कसैले त प्रस्ताव गरिरहेको छ यो आइडिया, होइन, यो आइडियाको पछाडिको के गर्न खोजिरहेको हो भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्यो। तर धेरैजसो हामी कहाँ बजेट भनौँ, नीति कार्यक्रम भनौँ, कार्यान्वयनमा नजानुपर्ने नजाने गरेको कारण के छ भने अवधारणा एउटाले राख्छ, कार्यान्वयन अर्कैकोमा पुग्छ,
त्यो छिटो परिवर्तन हुने कारण।
छिटो परिवर्तन पनि हुन्छ र निकाय पनि फरक हुने हुन्छ। जब कार्यान्वयन गर्ने तहले बुझ्दैन, त्यसको अवधारणा बुझ्दैन, गर्न चाहिँ खोज्या के हो अनि कसरी गर्ने हो, त्यसको लागि संयन्त्र चाहियो नि त, संयन्त्र चाहियो।
त्यो भने चाहिँ सरकारको छिटो परिवर्तनले त्यो असर भयो होइन त्यता।
एउटा सरकार परिवर्तन मात्रै होइन, माथिको सरकार परिवर्तन हुने राजनीतिक कुरो हो, होइन, व्यवस्थापिका संसदको एउटा गणितीय गेम पनि हो, होइन, बहुमत अल्पमतका कुराहरू हुन्।
त्यो कर्मचारी पनि
तर हाम्रो सरकारी कर्मचारीहरूको सरुवा पनि एकदमै छिटो हुन्छ, सचिवहरूको सरुवा, त्यसदेखि तलको सरुवाहरू एकदम छिटो छिटो हुँदाखेरि त्यो इन्स्टिट्युसनल मेमोरी भन्छौँ, संस्थागत सम्झना हुँदैन अनि विशिष्टता हुँदैन। किन छिटो छिटो सरुवा हुँदै जाँदाखेरि सबैतिरको अलिअलि अलिअलि ज्ञान हुन्छ, कुनै कुराको पनि अलि गहिरो गरी ज्ञान हुँदैन र त्यसलाई बुझ्ने, त्यसलाई कार्यान्वयन गर्ने क्षमताको चाहिँ एकदमै अभाव।
ए
त्यस कारणले हाम्रा चाहे बजेट भनौँ चाहे नीति कार्यक्रम भनौँ, हाम्रो संयन्त्र, कर्मचारी संयन्त्रको क्षमता पनि कमजोर छ र उहाँहरूको मोटिभेसन भनौँ, उत्प्रेरणा पनि कम छ। काम किन गर्ने, काम गर्नुपर्छ भन्नेमा एकाध केहीले गर्नुहोला सेल्फ मोटिभेटेड भएर, तर सिस्टमले मोटिभेटेड कम गर्छ। रिवार्ड र पनिसमेन्टको सिस्टम एकदमै कमजोर छ। काम गर्नेले पनि थप रिवार्ड पाउँदैन, बाहिर काम गर्यो भने बोनस पाउला, नाफा गर्न सक्यो भने। सरकारीमा त्यो पनि हुने कुरो भएन।
काम गरेन भने सजाय पनि पाउँदैन, होइन?
हजुर।
काम गरेन भने सजाय पनि अनि काम नगर्दा सजाय पनि नपाउने, काम गर्दा रिवार्ड पनि नपाउने भएपछि मानवीय स्वभाव हो। मानवीय स्वभावले अब कि त कोही मान्छे सेल्फ मोटिभेटेड हुनु पऱ्यो, होइन? आफ्नो मनले आत्माले जानेर म त काम गर्नुपर्छ, म त केही योगदान गर्नुपर्छ भनेर गर्ने मान्छे फेरि गरेको छ, नगरेको नै होइन, होइन? हामी पनि त्यही संयन्त्रबाट आएको हुन् जसले सेल्फ डेभलप पनि गरिरहेको छ, आफूलाई सेल्फ ढङ्गले आफै स्वयं योगदान पनि गरिरहेको छ, तर सिस्टमले घचेट्ने काम चाहिँ कमै गरिरहेको हुन्छ।
हजुर, यसकै आधारमा अब बजेट आउनुपर्छ भन्ने चाहिँ एउटा विज्ञको हिसाबमा यहाँको सुझाव हुन्छ अथवा चाहिँ योभन्दा फरक पनि हुनसक्छ भनेर कसरी अपेक्षा गर्ने अब आउने बजेट?
होइन, वास्तवमा जोडिनुपर्छ। यो प्र्याक्टिस किन ल्याएको त, होइन? राष्ट्रपतिज्यूले, माननीय राष्ट्रपतिज्यूले नीति कार्यक्रम दिइसकेपछि अब गाइडेन्स हो नि, आउने वर्षको लागि कतिपय कुरा त योभन्दा परको लागि पनि छन्, एक वर्षमा नसकिने कुरा पनि छन्, तर आउने वर्षको लागि यो गाइडेन्स भइसकेपछि बजेट निर्माण गर्दाखेरि कतिपय नीति कार्यक्रमलाई त्यहाँ भने जस्तै बजेट आवश्यक नपर्ला, काम गर्दा होला, अहिलेकै संयन्त्रले काम गर्दा कतिपयलाई एक्स्ट्रा बजेट चाहिएला, त्यो अनुसार बजेट चाहिँ विनियोजन गर्नुपर्ने हुन्छ। अहिले फेरि त्यसमा पनि केही प्र्याक्टिस चेन्ज गर्नुपर्ने देखिन्छ। यसपटक अलिकति एउटा राम्रो पक्ष के थियो भने विगतसँग तुलना गऱ्यो भने 2-3 घन्टा लामो वक्तव्य आउँथ्यो, होइन? पढ्न गाह्रो हुने गरी वक्तव्य। यसपटक चाहिँ करिबन 1 घन्टामा सकिएको छोटो छ। त्यो पनि एउटा राम्रो पक्ष हो, त्यो
छोटो छ। यसले के छोटो छरी त मिठो भन्ने यसलाई?
भन्न सकिन्छ, होइन? राम्रो छ। त्यस्तै बजेट पनि विगतको केही प्र्याक्टिस हेऱ्यो भने अर्को बजेट फेरि 2-3 घन्टा लामो आउने गर्छ, होइन? आउने गर्छ। वास्तवमा बजेट पनि छोटो आउनुपर्छ, सटिक आउनुपर्छ, स्पेसिफिक भएर के के गर्ने, धेरै कथा धेरै बुट्टा भरेर आउनु आवश्यक छैन, धेरै नाराहरू संलग्न हुनु आवश्यक छैन। र अब बजेटले गर्दाखेरि कुन कुन नीति कार्यक्रमलाई बजेट विनियोजन गरे हो, त्यो चाहिँ मैले यो कार्यक्रम कार्यान्वयन गर्न, यो नीति कार्यान्वयन गर्न मैले बजेट व्यवस्थापन गरेको छु भनेर भन्दा हुन्छ। र केही नयाँ सरकारी वित्तसँग जोडिएर आउने केही नयाँ नीति छ भने नयाँ नीति भन्दा हुन्छ। र अर्को रातो किताबमा आखिर यहाँ डिटेल विनियोजन भइ नै हाल्छ र त्यो अनुसारको विनियोजन जोडिनु चाहिँ पर्छ, न त नीति कार्यक्रम एकातर्फ, बजेट एकातर्फ। कतिपय यसले बजेट माग गर्छ कतिपय नीति कार्यक्रमले। त्यस्ता नीति कार्यक्रम जस्तै भूमि ब्याङ्कको कार्यान्वयन भने लामो समयदेखि पेन्डिङ छ, एकदम राम्रो कार्यक्रम हो भूमि ब्याङ्कको, आउन सकेका छैन।
त्यो कार्यान्वयनमा आउँछ त्यो। तर मैले पूर्व अर्थमन्त्री हुनुभएका सुरेन्द्र पाण्डेलाई सोधेको थिएँ, त्यो भूमि बैङ्क सम्बन्धी त्यो कार्यक्रम लागू भएमा पनि त्यसले तात्विक जनतालाई कुनै असर पार्ने म देख्दिनँ भन्नुभएको थियो उहाँले।
होइन, अब त विभिन्न ढङ्गले पार्छ, फेरि हामी कार्यान्वयन कसरी गर्छौँ भन्ने हो, वास्तविक अवस्थामा पुग्दाखेरि कसरी जान्छौँ भन्ने हो। अहिले
भनेपछि तपाईँ पनि त्यो भूमि बैङ्कको ऐन चाहिँ कार्यान्वयनमा आउनुपर्छ भन्नेमा हुनुहुन्छ? कार्यक्रम चाहिँ त्यसले लाभ दिन्छ,
आउनुपर्छ। अहिले जुन ढङ्गले अहिले जग्गाहरू बाँझो रहेको छ, खास गरी बसाइसराईले गर्दा
त्यसले नागरिकलाई लाभ दिन्छ कि यो जग्गामा व्यापार गर्नेहरूलाई?
दिन्छ नि, होइन जग्गामा व्यापार जुन अहिले अनियन्त्रित ढङ्गले व्यापार भइरहेछ, जग्गामा जुन एक किसिमको होइन न मूल्यको नियन्त्रण छ, न कुनै स्ट्यान्डर्ड मापदण्ड छ, कतिपय अवस्थामा जग्गा खाली छ। अहिले जुन अर्थतन्त्रमा शिथिलता आएको छ जुन भनिरहेको छ, विगतमा जग्गाको मूल्य अन्धाधुन्द ढङ्गले जुन बढ्यो त्यसको प्रभाव पनि हो।
ए
त्यस कारणले अहिले एकातिर जग्गाको मूल्य छोइ नसक्नु छ, अझै पनि सहरी क्षेत्रमा सामान्य मान्छेले खरिद गर्न सक्दैन, ग्रामीण क्षेत्रमा जग्गा खाली भएर बाँझो रहेको स्थिति छ, अझै खास गरी कृषि भूमि बाँझो रहेको स्थिति छ, कतिपय सरकारी जग्गा समेत आइडियल रहेको छ, त्यसबाट कुनै प्रतिफल आएको छैन, कुनै प्रयोगमा आएको छैन। त्यस्ता जग्गा व्यवस्थापन गर्न र बाँझो जग्गाहरूलाई सही ढङ्गले उपयोग गर्नको लागि यो अवधारणा राम्रो हो। कार्यान्वयनमा सही ढङ्गले जाने हो भने यसले हाम्रो त आखिर यहाँ उत्पादनको साधन के हो त? एउटा उत्पादनको साधन भनेको भूमि हो। हामीसँग भएको प्रमुख साधन त्यही हो, भूमि हो।
प्रमुख साधनै त्यही देखिन्छ।
त्यो भूमिलाई प्रयोग गर्नु पर्यो, वनलाई प्रयोग गर्नु पर्यो, जलस्रोतलाई प्रयोग गर्नु पर्यो। ती हामीलाई उपलब्ध ती प्राकृतिक स्रोतहरू हुन्, तिनको सही ढङ्गले प्रयोग गर्न सक्यौँ भने नै अगाडि बढ्ने हो। हामीले अर्को नयाँ हामीसँग नभएका स्रोतहरू खोजेर त हामीले प्राप्त गर्न सक्दैनौँ। यो हाम्रो भूमिलाई सही ढङ्गले जुन मुख्य परम्परागत र मुख्य उत्पादनको साधन हो, त्यसको प्रयोगको सवालमा अहिलेको बदलिँदो परिवेश अनुसार जुन ढङ्गको बसाइसराई छ, जुन ढङ्गको जग्गाको बुझाइ छ, अहिलेको परिवर्तन भइरहेको छ, त्यसलाई मध्यनजर गर्दा यसको आवश्यकता छ। अब ऐनमा आइसकेको विषय पनि हो, ऐनमा व्यवस्था भइ पनि सकेको छ, कार्यान्वयनमा जान सकेका छैन, कार्यान्वयनको व्यवस्था गर्न सकेका छैन। त्यसले पनि केही बजेट माग्न सक्छ, त्यसलाई पनि नयाँ नयाँ एउटा संस्थाको रूपमा विकास गर्न सकिन्छ। अहिले जस्तै विभिन्न कम्पनीहरू खुल्छन्, फर्महरू खुल्छन्, अनि त्यसले रोजगारी आफै पनि रोजगारी सिर्जना गर्छ नि त, आफै पनि रोजगारी सिर्जना गर्छ, नयाँ व्यवसाय सिर्जना गर्छ। त्यो व्यवसाय सिर्जना गर्न सक्ने क्षमता चाहिँ त्यसमा रहन सक्छ।
हस्, म छोटो विश्राम लिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। यहाँहरूलाई हामी आज सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम जनतामुखी छ कि नेतामुखी छ, यो विकासमुखी छ कि यो निराशा जगाउने खालको छ भन्ने सवालमा आज हामीले अर्थशास्त्री एवं राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठसँग यसबारेमा अझ गहन रूपमा बुझ्ने प्रयास गरेका छौँ। यो आफैमा के राम्रै हो त? यदि राम्रो हो भने विपक्षी दलका र पूर्व अर्थमन्त्री भइसकेकाहरूले र जो अर्थविज्ञ र अर्थशास्त्री भनेकाहरूले यसलाई किन कडा रूपमा आलोचना गरेका छन् र यो सपनाको भारी मात्रै हो, यो अल्छी सरकारले ल्याएको एउटा भारी मात्रै हो भन्ने ढङ्गको किन टिक्का टिप्पणी भइरहेको छ? एउटा अर्थशास्त्रीको रूपमा डाक्टर प्रकाश कुमार श्रेष्ठले यसलाई अझ जनतालाई कसरी बुझाउनुहुन्छ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। डाक्टर स्वर्णिम वाग्लेको एउटा भनाइ, अल्छी सरकारले ल्याएको बासी कार्यक्रम। उहाँ आफै योजना आयोगको उपाध्यक्ष भइसकेको अर्थशास्त्री भनेर एकदम रिनाउन्ड पर्सनालिटीमा पनि पर्नुहुन्छ। तपाईँ त्यहीँको अहिले आयोगको सदस्य हुनुहुन्छ, पछि तपाईँ त्यहाँको उपाध्यक्ष हुनुहोला होइन? उहाँको यो टिप्पणीले के सङ्केत गर्छ?
अब केही कार्यक्रम दोहोरिएको हिसाबले उहाँले बासी कार्यक्रम भन्नुभएको होला। कतिपय कार्यक्रमलाई निरन्तरता दिनुपर्ने पर्ने हुन्छ, कतिपय सम्पन्न नभएपछि फेरि दोहोऱ्याउनु पर्ने पनि हुन्छ, कतिपय हामीले सम्पन्न गर्न नसक्ने हाम्रो कमजोरीले गर्दा पनि सम्पन्न नभएपछि दोहोरिने गरेका कार्यक्रमहरू पनि यहाँ रहेका छन्। होइन,
भनेपछि यो चाहिँ पुरानै कार्यक्रमहरूको निरन्तरता बढी भयो भन्ने आशय।
छ त्यो पनि त्यो हिसाबले भने जस्तो लाग्छ। जस्तै कि दोस्रो वित्तीय क्षेत्र विकास रणनीति भनेको छ, सम्पत्ति व्यवस्था जमाना 10-15 वर्ष अगाडि पनि सुनिया हो। यो दोस्रो विकास क्षेत्र रणनीति 2-4 वर्षदेखि सुन्दै आएको हो होइन। अब डिजिटल ब्याङ्क 2-3 वर्ष भयो सुन्न थालेको। अनि सार्वजनिक संस्थानको पुनर्संरचना भन्छ, नेप्सेको पुनर्संरचना भन्छ, अहिलेको भूमि ब्याङ्कको भयो, मल कारखाना स्थापना गर्छु भने
यो त झन् कहिले कहिले।
अनि 22औं एनएमको पुनर्संरचना गर्छु, अनि भू उपयोग गरेर पछिल्लो 3-4 वर्ष सुनिरहेको यी कुरालाई लिएर उहाँले भन्नुभएको होला।
अर्को समृद्ध नेपाल सुखी नेपाली पनि।
त्यो त एउटा दीर्घकालीन लक्ष्य हो, त्यो त मोटिभेटेड खालको एउटा मोटिभेट गर्ने खालको एउटा पोइन्ट हो। त्यो कार्यक्रम आफै केही पनि होइन, त्यो लक्ष्य हो, हामी त्यहाँ पुग्ने हो भन्ने हिसाबको लक्ष्य भएको हुनाले त्यो परपर जाने नै कुरा भयो।
हजुर।
तर यही कार्यक्रमलाई लिएर दोहोरियो कार्यक्रम लिएर भन्नुभएको होला बासी कार्यक्रम भन्नाले।
अब अर्को एउटा नेताको पनि फेरि गरौँ न।
अब तर अब फेरि जुन अर्को त्योभन्दा अगाडिको भन्नुभयो, अब हाम्रो सरकारी संयन्त्र अलिक प्रोएक्टिभ नहुँदाखेरि त्यस्ता दोष आउने सम्भावनाहरू पनि रहन्छन्।
अब यसलाई पनि दोष आउने सम्भावना रहन्छ नि होइन, यो कति प्रोएक्टिभ हुन्छ भन्नेमा पर्छ होइन। अहिले त ल्यायो। अब अर्का एकजना नेताको पनि, सत्तारूढ दल कङ्ग्रेसकै नेता पूर्व मन्त्री अर्जुन नरसिंह केसीले पनि भन्नुभयो, राष्ट्रपतिको सम्बोधन सुनिरहेको थिएँ, राम्रो काम राम्रो कार्यक्रम के के आउँछ भनेर ध्यान दिएर सुने, अनि कुन बेला टेबल ठोक्ने भनेर त मैले ठोक्नै पाएन, किनभने मैले राम्रो कार्यक्रम नै सुन्न पाएन। उहाँको टिप्पणी यस्तो थियो।
त्यो पर्सनल जजमेन्ट हो, केलाई उहाँले राम्रो मान्नुहुने हो, केलाई चाहिँ नराम्रो मान्नुहुने हो। उहाँको आफ्नै भिजन के हो त, उहाँले चाहिँ के गर्न चाहिँ होइन आफू इच्छा गरिरहनु भएको छ, ती कुराहरू मिडियाबाट पनि पब्लिकबाट पनि आउँदा उहाँकै पार्टी सरकारमा छ होइन, उहाँकै पार्टी थ्रु पनि त्यो कुरा इनपुट जान्थ्यो होला। अब त्यसले गर्दाखेरि अब यहाँ हामीले समग्रमा हेऱ्यो भने नीति तथा कार्यक्रमले छुट्याएको विषय कमै छ, सबै कुरा समेट्न खोजेको छ। अब कार्यान्वयन मैले अघि भने कार्यान्वयन पाटो आफ्नो ठाउँमा कमजोरी हाम्रो रहँदै आएको छ। तर अब नयाँ खोज्दैमा कतिपय फेरि हाम्रो कस्तो छ भने नयाँ खोज्ने कि अघि भने नि केही नयाँ छन् तर कसरी गर्ने, त्यसको अवधारणा के हो, नयाँ त खोज्ने तर अवधारणा के हो, हाम्रो कार्यान्वयन गर्ने क्षमता छ कि छैन, त्यसले वित्तीय स्रोत छ कि छैन, ती पक्षहरू पनि छन्। त्यस कारण कतिपय पर्सनल जजमेन्ट हो होइन, व्यक्तिगत हिसाबले गर्ने। हामी प्रोफेसनली हेर्दाखेरि त्यस्तो भन्न सक्ने अवस्था चाहिँ होइन।
हजुर। अब अनि अर्को पनि फेरि टिप्पणी छ, यो अर्थशास्त्रीहरूले पनि र राजनीतिज्ञहरूले पनि गरेको कमन एउटा चाहिँ, कङ्ग्रेस र एमालेको सरकारलाई हामी शक्तिशाली भन्छौँ, तर सरकारको नीति तथा कार्यक्रममा हेर्दा चाहिँ यो शक्तिहीन जस्तो देखियो, शक्तिशाली सरकारको शक्तिहीन कार्यक्रम भनेर पनि भने।
त्यो पनि अलिकति पर्सनल हो, तर अब बहुमतको हिसाबले शक्तिशाली छ होइन, झन्डै दुई तिहाईको नजिक भनेर भनिन्छ। दुईवटा ठुला दल, एउटा सत्तामा एउटा विपक्षमा बस्नुपर्ने हो, दुइटै सत्तामा बस्दाखेरिको एउटा पर्सेप्सन भनौँ। तर अब हाम्रो कर्मचारी संयन्त्र अथवा सरकारी संयन्त्र कतिको शक्तिशाली छ त, कतिको क्यापेबल छ, त्यो त फेरि उही हो। आखिरी जस्तोसुकै नीति कार्यक्रम माथिबाट ल्याए पनि आखिर ल्याउने नीति कार्यक्रम ल्याउने पनि फेरि तलबाटै इनपुट दिएरै हो, तलबाटै सरकारी संयन्त्रले दिएरै हो। अनि त्यसमा केही थपघट हुने विषय हो आफ्नो होइन।
तर फेरि कार्यान्वयन गर्न जाने बेलामा त राजनीतिक दलका नेताहरू त जानुहुन्न। उहाँहरूले जतिसुकै अहिले आलोचना गरे उहाँहरू आफै कार्यान्वयनमा जाने होइन। कार्यान्वयनमा जाने बेलामा त सरकारी संयन्त्र हो, तलसम्म गए स्थानीय तहसम्म गयो भने पनि त्यहाँको कर्मचारी हो। हामी कर्मचारीहरूलाई कतिको क्षमतावान बनाएका छौँ त, कर्मचारीहरूलाई कतिको मोटिभेट गरेका छौँ त, होइन, कतिको कर्मचारी व्यवस्थापनमा ध्यान दिएका छौँ त। अहिले कतिपय पालिकाहरूमा प्रमुख प्रशासनिक अधिकृत छैनन्, कतिपय भएको ठाउँमा झगडा गर्नुहुन्छ, झगडा हुन्छ, उहाँहरूकै पनि क्षमता के कति अवस्थामा छ। यही मन्त्रालयहरूको सचिवहरू 6-6 महिनामा परिवर्तन हुन्छ अनि विषयगत ज्ञानको कमी पनि भइरहेको हुन्छ। कतिपय मन्त्रालयहरू एकदमै आफ्नो आफ्नो क्षेत्रमा गहन ज्ञान हासिल गर्नुपर्ने, गहन जानकारी राख्नुपर्ने मन्त्रालयहरू छन्। त्यहाँको कर्मचारीहरू कतिको हामी 6-6 महिनामा सरुवा गरिदिएर एकजना शाखा अधिकृत, उपसचिव भनौँ, सहसचिवज्यूहरूले कसरी उहाँ काम गर्न सक्नुहुन्छ? ती विषयमा त फेरि हामी दुई तिहाई भए पनि परम्परा त त्यही छ, प्रवृत्ति त त्यही छ।
हजुर।
मैले स्वयं त्यसमा भोगिरहेको छु, देखिरहेको छु, अनि त्यसरी कसरी काम हुन्छ भनेर मलाई नै लागिरहेछ। माथि जतिसुकै बलियो भए पनि अनि फेरि अर्कोतर्फ दुई तिहाई भए पनि फेरि कस्तो भएको छ, संसदबाट कानुन छिटो पास हुन सकिरहेको छैन। त्यस कारणले सङ्ख्या चाहिँ बल शक्तिवान भयो, तर काम गराई संयन्त्र, काम गर्ने संयन्त्र चाहिँ त्यो अनुसारको शक्तिमान हुन नसकेको चाहिँ हो।
भनेपछि यो सरकारलाई अझै चुनौती छ भन्ने चाहिँ हो नि, होइन?
जबसम्म संस्थाको विकास गरिँदैन, संस्थालाई पावरफुल बनाइँदैन, सक्षम बनाइँदैन, त्यो संस्था सक्षम हुनको लागि जनशक्ति व्यवस्थापन सक्षम हुनुपर्छ। जनशक्ति व्यवस्थापन सक्षम भएपछि त्यो जनशक्तिलाई उत्प्रेरित गर्नुपर्छ, मान्छे हो त्यसलाई काम गर्न उत्प्रेरित गर्नुपर्छ। त्यो मेकानिजम हुन त अहिले नीति तथा कार्यक्रमले शासकीय सुधार गर्नलाई सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामै आयोग गठन भयो होइन गर्ने भनेको छ। त्यसले त्यो काम गरेछ भने पक्कै पनि त्यो संयन्त्र मेसिनले जुन काम गर्ने हो त्यो मेसिनले काम गर्छ, नत्र भने माथि राजनीतिज्ञहरूले आफैले सबै काम गर्ने, तल गएर काम गर्ने त होइन। त्यस कारणले काम संयन्त्रलाई बलियो बनाउनु, सरकारी संयन्त्रलाई बलियो बनाउनु पऱ्यो। त्यो इक्विपमेन्ट जुन धार होइन धार दिनु पऱ्यो नि, त्यो जसले दल्ल त्यो केही कामहरू होइन हासिल हुनसक्छ, त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर। अब अघि पनि मैले भने जस्तो टियुमा पढ्नुभयो होइन, अस्ट्रेलियाको विश्वविद्यालय पढ्नुभयो, अर्थशास्त्र र वित्तशास्त्रमा स्नातकोत्तर, त्यसपछि फेरि अर्थशास्त्रमै अमेरिकाबाट यहाँले विद्यावारिधि गर्नुभएको होइन। राष्ट्र ब्याङ्कमा 27 वर्ष बढीको अनुभव छ र यहाँ चाहिँ अर्थ र वित्त विषयमा एउटा अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, आफ्ना लेख पनि सार्वजनिक गरिरहनुहुन्छ नि होइन। त्यो सबै त्यो अनुभवलाई हेर्दै र यो संसदमा राष्ट्रपतिबाट प्रस्तुत सरकारको नीति तथा कार्यक्रमपछि सांसद मन्त्रीहरूको बडी ल्याङ्ग्वेजको कुरा अनि अर्थ मन्त्रालयका कर्मचारीहरूको बडी ल्याङ्ग्वेजको कुरा र त्यसपछिका आएका क्रिया प्रतिक्रियाहरूले सबैलाई मूल्याङ्कन गर्दै अङ्क दिनु पर्यो भने यो नीति तथा कार्यक्रमलाई 100 मार्क्समा कति दिनुहुन्छ तपाईँ?
अब कतिपय राजनीतिक धर्म निभाउनु पर्ने हुन्छ होइन, त्यो हिसाबले पनि कमेन्ट हुन्छ।
अर्थशास्त्रीको भूमिका निर्वाह गरिदिनुहोस् न।
अर्थशास्त्रीको भूमिका त्यही त कमेन्ट आउने कमेन्टहरूलाई भन्न खोजेको, आउने कमेन्टहरू कस्तो आउँछ भन्दा कति राजनीतिक पक्ष विपक्षीबाट पनि आउने गर्छन्, कतिपय विरोधको लागि विरोध गर्नुपर्छ भन्ने पक्षबाट पनि आउँछन्।
ए
अहिलेको तटस्थ रूपले भन्नुपर्दा यदि कार्यान्वयन हुने हो भने हामी फुल मार्क दिन पनि नसकिएला, तर एउटा विशिष्ट श्रेणीको मार्क भन्छ नि, फर्स्ट डिभिजनभन्दा माथि विशिष्ट श्रेणीको अवस्थामा दिन सकिन्छ।
डिस्टिङसनमा आउँछ।
कार्यान्वयन गर्ने हो भने 90+ आउन सक्छ यदि इफेक्टिभ कार्यान्वयन गर्ने हो भने।
ए
रिजल्ट निकाल्ने गरी यहाँ भनेका कुराहरू यहाँ बुँदा मात्रै 156 छन्, दफा मात्रै, दफाभित्र पनि प्रत्येक सेन्टेन्सले केही कुरा माग गरिरहेछ, प्रत्येक सेन्टेन्स प्रत्येक वाक्य आफैमा नीति छन्, आफैमा नीति छन्। ती नीतिलाई वास्तवमा यहाँ भने जस्तै किसिमले एउटा इम्प्लिमेन्टेसन म्याट्रिक्स बनाएर फलोअप गरेर कार्यान्वयन गरेर भोलि अझ हाम्रो प्र्याक्टिस छैन
भनेपछि सबै 100मा 90सम्म दिने हुनुभयो यहाँले।
यदि कार्यान्वयन भयो भने। अझ फेरि अर्को फलोअप छैन कि, जस्तै पोहोर भनियो कति नीतिहरू कार्यान्वयनमा गए, कति कार्यक्रमहरू कार्यान्वयनमा गए भने हामी समीक्षा गर्ने प्र्याक्टिस छैन।
अब यसमा है त
वास्तवमा यो नीति कार्यक्रम आउँदा
त्यो कमजोरीलाई हेरेर चाहिँ अब 90बाट कति घटाउने त?
होइन, वास्तवमा नीति तथा कार्यक्रमको आउँदाखेरि माथिको केही भाग चाहिँ, केही बुँदा चाहिँ विगतमा हुन सकेका र हुन नसकेका कुराहरूलाई समीक्षा गरेर आइदिने हो भने अझ बेटर हुन्थ्यो जस्तो लाग्छ।
हजुर
सुझावको लागि, यो सुधारको लागि सुझावको रूपमा पनि लिन सकिन्छ।
हजुर। अब चाहिँ यो नीति तथा कार्यक्रमले चाहिँ आर्थिक वृद्धि दर चाहिँ कति प्रतिशतमा लाने लक्ष्य चाहिँ यो कार्यक्रमलाई हेर्दा देखिन्छ, त्यो त्यस्तो प्राप्तिको लक्ष्य यसमा भेटिन्छ?
अब यस्तो पनि अघि भने जस्तै यो त लेखेर लेखियो, बोलियो, भनियो होइन, हामी एउटा यो गर्नेछु भनेको यसको जानकारी गराइयो। अब त एक्सनमा जानुपर्छ। एक्सनमा जस्तै उच्च स्तरीय सुधार आर्थिक सुधार आयोगको सुझाव कार्यान्वयन गरिनेछ भनियो, त्यो भनियो, अब कार्यान्वयन गर्नु पऱ्यो नि त, त्यसलाई लागू गर्नु पऱ्यो। त्यो अनुसारको कामहरू त्यहाँ धेरै सुझावहरू छन्, त्यसमा अर्को 400 प्लस सुझावहरू छन् होइन। त्यसको सबै कार्यान्वयन गर्न तत्कालै नसकिएला, तर स्टेप बाई स्टेप कार्यान्वयन गर्नु पऱ्यो। ती गर्ने हो। लगानीको बात अहिले लगानी घटिरहेको छ वास्तवमा, जिडिपीको रेसियोमा अलिक कम भइरहेको घटिरहेको स्थिति छ। यदि लगानी प्रवर्धन गर्ने हाम्रा च्यालेन्जेसहरू छन्, हामी जतिसुकै कुरा गरे पनि इकोनोमीका केही च्यालेन्जेसहरू छन्। हामी ल्यान्डलक्ड छौँ होइन, भूपरिवेष्टित छौँ, हामीले सजिलै निर्यात गर्न कम्पिटिसन गर्न सक्दैनौँ, हाम्रो कस्ट अफ प्रडक्सन चाहिँ अलि बढी छ, हामी प्रतिस्पर्धी क्षमता कम छ, हाम्रै इकोनोमी 2-3 करोडको जनसङ्ख्याले ठुलो साइज लिन सक्दैन होइन, एफडिआई आउन सकिरहेको छैन, यी कुराहरू कमजोरी छन्। त्यही एउटा स्टेटमेन्ट उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको कार्यान्वयन गरिनेछ, एउटा स्टेटमेन्ट हो नि त।
त्यो स्टेटमेन्टले यो ग्रे लिस्टबाट नेपाललाई बाहिर ल्याउँछ कि ल्याउँदैन, सक्छ कि सक्दैन?
त्योभित्र त्यो ग्रे लिस्टसँग बढी सम्बन्धित छैन, अहिले लगानी प्रवर्धनसँग सम्बन्धित छ। ग्रे लिस्टको कुरो त बरु अहिलेकै नीति कार्यक्रमले भनेको छ हामी 83सम्म निका ल्याउँछौँ भनेर। अब त्यो ल्याउँछौँ ठिक छ, स्टेटमेन्ट ठिक छ, अब त्यो एक्सनमा आउनु पऱ्यो, एक्सनमा आउनु पऱ्यो। एक्सनमा आयो भने यदि बृहत कुरो काम गर्नुपर्ने धेरै छ, काम गर्नुपर्ने धेरै, यही नीति कार्यक्रम गर्ने भने नि प्रत्येक वाक्यहरू नीति हुन्।
हाम्रा नेताहरू भाषण मात्रै गर्छन्, काम गर्नुपर्ने कुरा धेरै छ, ऐनमा संशोधन गर्नुपर्ने कुरा धेरै छ।
हो,
नेताहरू संसदमा झगडा मात्रै गर्छन्, आरोप प्रत्यारोपमा मात्रै केन्द्रित छन्।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हामी कसरी सुधार कसरी गर्न सकौँला?
हामी खास गरी अझ कानुन यहाँ अहिलेकै नीति कार्यक्रमले धेरै कानुनी सुधारको माग गर्छ।
सबभन्दा ठुलो चुनौती त्यहीँ देखिन्छ।
त्यो उच्च स्तरीय आर्थिक सुधार होइन सुधार सुझाव आयोगले पनि थुप्रै कानुनी सुधारको कुरा प्रस्ताव गरेको छ। कतिपय कानुन खारेज गर्ने, कतिपय कानुन नयाँ कानुनहरू ल्याउने, ती कुराहरू यहाँ सिधै परेका छैनन्। कतिपय नयाँ कानुनहरू लगानी प्रवर्धनको लागि ल्याउनु पर्नेछ होइन, कतिपय नयाँ नीतिहरू ल्याउनु पर्नेछ। यो digital remote working policy, digital nomad भिसाका कुराहरू छन्। ती कार्यान्वयन हुने हो भने त हाम्रो आर्थिक वृद्धि अहिले जस्तै यो वर्ष चालु वर्ष 4.6% भने सुधारोन्मुख छ, गएको वर्षभन्दा होइन बढी छ, तर हामीले लक्ष्य गरेको त 6% थियो, 6%भन्दा धेरै तल छ होइन। हामीले यदि सुधारका काम गर्ने हो, लगानी प्रवर्धन गर्ने हो, निजी क्षेत्रलाई उत्प्रेरित गर्ने हो भने चाहिँ 6-7% आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ र गर्नुपर्ने हो। यदि हामी विकसित हुने हो, विकासको दिशातर्फ होइन, हाम्रो जस्तै अब कस्तो विकासमा पनि हामी विगतभन्दा गरेका छौँ, तर हाम्रा छिमेकी देश अन्य देशभन्दा पछाडि छौँ। तिनीहरूलाई क्याचअप गर्ने भने, तिनीहरूको पछि पछि जाने हो भने हामीले अलि उच्च अङ्क होइन उच्च एकल अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्ने आवश्यकता छ।
हजुर, यो आर्थिक वृद्धि दर उच्च हुन नसक्नुमा चाहिँ हाम्रो करको प्रणाली पनि हो कि यसको पुनर्संरचनाको अभाव पनि हो कि भन्छन्?
धेरै कुरा छ, कर प्रणाली पनि छ, भूमिको जग्गा व्यवस्थापनका कुराहरू पनि छ, कतिपय भौतिक पूर्वाधारका कुराहरू पनि छ, हाम्रो यो भूपरिवेष्टिततालाई पनि गाह्रो पारिरहेको छ। त्यसको लागि हामीले वैकल्पिक उपायहरू खोज्नुपर्नेछ। वैकल्पिक उपायको लागि सूचना प्रविधि एउटा वैकल्पिक उपायको रूपमा हुनसक्छ। सूचना प्रविधि भन्दै गर्दाखेरि त्यसको सेवाहरू अलि राम्रो विस्तार भएको छ। अहिले यो चालु आर्थिक वर्षको फागुनसम्म 29%ले यो सूचना प्रविधिको सेवाको निर्यात भएको छ नेपालबाट, त्यो 14 अर्बको भएको छ। त्यो राम्रो सम्भावना देखाएको छ। त्यो सम्भावनालाई होइन त्यसबाट फाइदा लिनको लागि त आवश्यक पूर्वाधार निर्माण गरिदिनु पर्यो। अहिले पनि हाम्रो बिजुली रिलायबल छैन होइन, अनि इन्टरनेटका व्यवस्था गरिदिनु पर्यो, अनि त्यो अनुसारको अरू आधारभूत कुराहरू पूर्वाधारका कुरा गरिदिनु पर्यो। अझ हामीले भनिरहेको जस्तै अहिलेको पछिल्लो कोभिड पछि चाहिँ मान्छेहरू एकदम मोबाइल भएको छ होइन। हामी डिजिटल नोमाड भन्न खोजेको मोबाइल मान्छे कहीँबाट पनि काम गर्न सक्छ, अफिसमै जानु पर्दैन। त्यस्ता मान्छेहरूलाई नेपालमा ल्याएर नेपालको भूगोल, नेपालको हावापानी राम्रो छ होइन, अनि त्यो हिसाबले कतिपय सूचना प्रविधि डाटा सेन्टरहरू यहाँ निर्माण गर्न सकिन्छ हावापानीको हिसाबले। अनि त्यो अनुसारको हामी जलविद्युतहरू उत्पादन, अहिले हाम्रो जलविद्युत होइन सुक्खा समयमा आन्तरिक खपतको लागि पनि पर्याप्त छैन, आयात गर्नु परेको छ। अहिले कतिपय उद्योग व्यवसायीहरूले हामीलाई जलविद्युत विद्युत पुगेन भनेर भनिरहेको स्थिति छ। हामी जेनेरेटर चलाउँदाखेरि हाम्रो लागत बढ्यो भनेर मूल्य बढाइरहेको स्थिति छ। ती कुराहरूको त समाधानतर्फ हामी लाग्नु पर्यो नि।
यो वर्ष चाहिँ सरकारले उद्योगहरूलाई कति निजीकरण गर्दैछ भन्ने कुरा यो नीति तथा कार्यक्रमले स्पष्ट गर्छ।
यसमा भनिएको छैन, तर सरकारी संस्थानहरूको पुनर्संरचना गर्छु भनिरहेछ। हामीले अब अहिले कुनै बेला निजी क्षेत्र सक्षम थिएन, हाम्रो पुँजी बजार पनि विकास भइसकेका थिएन र धेरैजसो सरकारले नै भूमिका निर्वाह गर्नु पर्थ्यो।
त्यो अवस्थामा नेपालमा धेरै सार्वजनिक संस्थानहरू स्थापना भएका हुन्, त्यतिखेर आफ्नो जिम्मेवारी निर्वाह गरेका पनि हुन्। तर अहिले जुन ढङ्गले निजी क्षेत्रको क्षमता विस्तार भएको छ, पुँजी बजार विकास भएको छ र सरकारी संस्थानको कार्य सम्पादन साह्रै कमजोर छ। हामीले हेऱ्यौँ भने कुनै पनि सरकारी संस्थान एकाध दुई बाहेक त्यस्तो राम्रो गरेको स्थिति छैन। त्यस्ता संस्थानहरू सरकारले राखिरहनुपर्छ भन्ने चाहिँ छैन। अब तिनीहरूलाई अब हिजोको जस्तो फेरि हिजोको जस्तै निजीकरणको मोडल अवलम्बन गर्नुपर्छ भन्ने पनि होइन। हिजो जुन बेला निजीकरण सुरु भएको थियो त्यतिखेर उस्तै परे निजी क्षेत्रमा मान्छे खरिद गर्न सक्ने मान्छे पनि थिएनन्, एकाध दुई घरानाले मात्रै खरिद गर्न सक्थे। अहिले पब्लिक यति अगाडि आइसकेको छ, पुँजी बजारमा 65 लाख मान्छे डिम्याट खाता खोलेर बसिरहेछन्, उहाँहरू लगानी गर्न तयार हुनुहुन्छ। हाम्रो वैदेशिक रोजगारमा गएर कमाएको पैसा, रेमिट्यान्सको पैसाले पनि कतिपय मान्छेहरूसँग क्षमता छ। होइन, हिजो जस्तो कुनै एउटा व्यवसायी कुनै एउटा व्यापारीलाई बिक्री गर्नुपर्छ भन्ने अवस्था पनि छैन। अहिले पब्लिक लिमिटेड कम्पनीबाट गएर पब्लिकबाट पनि निजी क्षेत्रबाट पनि होइन राम्रो मान्छेहरू त्यहाँ व्यवस्थापनमा छिराएर बोर्डमा छिराएर पनि हाम्रो कतिपय सार्वजनिक संस्थानहरूलाई नयाँ ढङ्गले सञ्चालन गर्न सकिन्छ। त्यो नयाँ ढङ्गले सञ्चालन गर्दै गर्दाखेरि सरकार पुरै एक्जिट हुनुपर्छ भन्ने पनि होइन, सरकारले पुरै छोडिदिनुपर्छ भन्ने पनि कतिपय अवस्थामा सरकारको भूमिका पनि चाहिन्छ। खास गरी बजारमा एकाधिकार सुरु हुने, एकाधिकार हुने स्थिति भयो भने सरकारले इन्टरभेन गर्नुपर्ने, हस्तक्षेप गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरू चाहिँ निजी क्षेत्रलाई गर्न दिनुपर्छ। त्यो गर्दाखेरि निजी क्षेत्र पनि क्यापेबल भएको छ, त्यसले अझ थप हाम्रो पुँजी बजार विकास हुन्छ, मान्छेहरूलाई लगानी गर्ने क्षेत्र पहिलाउँछन्, उहाँहरूले बढी होइन आफ्नो अपनत्व होइन ठानेर काम गर्नुहुन्छ। अहिले निजी क्षेत्रको मान्छे बिहान 4 बजे उठेर राति 12 बजीसम्म पनि काम गर्छ। सरकारी क्षेत्रको मान्छे काम गर्छ? गर्दैन नि, 10 देखि 5 गर्न पनि गाह्रो हुन्छ।
त्यो त अन्तर्राष्ट्रिय लले नै त्यही भन्छ नि,
तर निजी क्षेत्र त लागु हुँदैन त।
अन्तर्राष्ट्रिय श्रम कानुन।
एउटा व्यक्तिले व्यवसाय गर्यो भने, ऊ कति मोटिभेटेड हुन्छ, कति त्यसमा लागि परेको हुन्छ, बिहानदेखि साँझसम्म ध्यान दिन्छ नि, खट्छ लाग्छ अनि नै सफलता हासिल हुन्छ।
अब यसमा तपाईँले भन्नुभयो सरकारी उद्योगहरूलाई कमजोर अवस्थामा छन् भने त्यसलाई निरन्तरता दिनु पनि पर्दैन, त्यसलाई अर्को मोडलमा निजीकरण गर्न सकिन्छ भन्नुभयो नि होइन? भनेपछि अब चाहिँ कङ्ग्रेस एमालेको सरकार भएपछि अब त थप सरकारीका जो छन् उद्योगहरू तिनीहरू चाहिँ अब बाँकी रहँदैनन् भनेर बुझ्दा हुन्छ?
होइन, अब सरकार आवश्यक पर्ने उद्योगहरू केमा आवश्यक छ? सरकार आवश्यक पर्ने उद्योग राखौँ जहाँ बजारमा जाँदाखेरि डिस्टर्ब गर्छ। जस्तो खास गरी कतिपय कस्तो भनिन्छ भने एकाधिकार सिर्जना हुने टेलिकम अथवा इलेक्ट्रिसिटी कतिपय अवस्थामा सरकार निजी क्षेत्र आउँदैन, सरकार जानु, कतिपय अवस्था निजी क्षेत्र आउनु नसक्ने ठाउँमा सरकार जानुपर्ने हुन्छ। कई ठाउँमा निजी क्षेत्रलाई दिँदाखेरि बजारमा डिस्टर्ब हुने, बजारले राम्रोसँग काम गर्न नसक्ने अथवा एक्सप्लोइटेसन हुने, शोषण हुने स्थितिमा सरकारको आफ्नो भूमिका हुन्छ।
हुन्छ।
तर अहिले सिमेन्ट उद्योग स्थापना गरेर सिमेन्ट उद्योग चलाइरहनु पर्ने आवश्यकता हो र? हिजो सिमेन्ट उद्योग थिएनन्, निजी क्षेत्रले चलाउन सकेका थिएन, स्थापना गर्न पनि सकेका थिएन, सरकारले गर्यो। अब अहिले निजी क्षेत्रमै यति सिमेन्ट उद्योगहरू भइसके, उनीहरू नै आफै प्रतिस्पर्धात्मक स्थितिमा छ, उनीहरूले नै बजार नपाइरहेको स्थिति छ। अब सरकारले सिमेन्ट उद्योग चलाइरहनु पर्ला?
तर त्यसमा पनि प्रश्न छ नि, सरकारले सिमेन्ट कारखाना चलाइरहँदा सस्तोमा पाइन्थ्यो प्रति बोरा, अहिले निजीमा मात्रै बाहुल्यता भएपछि, कब्जा भएपछि त्यसको भाउ चाहिँ आफू खुसी निजी क्षेत्रले बढाएको बढै छ, सरकारले नियन्त्रण गर्न सकेको छैन नि।
अनि त्यो जति तर अहिले सरकारी क्षेत्रमा चलेका उद्योगहरूले कति चाहिँ आपूर्ति गर्न सकेका छन्? महिनौ बन्द हुन्छन्, उत्पादनै आउँदैन, बजारमा हस्तक्षेप गर्न सकेका छैन नि। जस्तै मूल्य बढेको बेलामा सरकारी उद्योगहरूले आपूर्ति बढाएर मूल्य बढ्न नदिए पो बल्ल यसको भूमिका हुन्थ्यो।
ए
कतिपय मेसिनेरीहरू पुराना भएका छन्, ती मेसिनेरीहरू रिप्लेसमेन्ट पनि हुँदैन, गरिँदैन। अनि तिनीहरूले उनीहरूकै लागत बढी छ, निजी क्षेत्रको भन्दा उनीहरूकै उत्पादन लागत बढी छ भने निजी क्षेत्रलाई उनीहरूले कसरी हस्तक्षेप गर्न सक्छन्?
हजुर
बरु पब्लिक लिमिटेड कम्पनी भयो भने भोलि नयाँ मेसिनहरू आउला, होइन ठुलो स्केलमा जाला, त्यो अनुसार उत्पादन बढेर कस्ट अफ प्रडक्सन घट्यो र बजारमा प्रतिस्पर्धा भयो भने त मूल्य घट्नुपर्ने। हिजो फेरि बजारको प्रक्रिया कहिले मूल्य घट्छ कहिले बढ्छ, त डिमान्ड र सप्लाईको अनुसार त्यो अनुसार हामीले मूल्य बढ्दा रेगुलेट गर्न, आखिर पब्लिक लिमिटेड कम्पनी भनेको सरकार पुरै हट्ने पनि होइन, अनि सरकारले पुरै लिने पनि होइन, पुरै लिँदा पनि काम भएको छैन। त्यहाँ सरकारले नियुक्त गर्ने होइन त्यहाँको एक्जिक्युटिभ डाइरेक्टर भनौँ, सिइओ भनौँ, हाम्रो कस्तो नियुक्ति हुन्छ, त्यो कुरा पनि प्रश्नवाचक छ।
हजुर, यो पनि छ। अर्को कुरा चाहिँ जस्तो सरकारले चाहिँ जस्तो यो कृषि दशक भन्ने होइन, रोजगार दशक भन्ने जस्तो टाइपको होइन, त्यो जुन घोषणा गरिरहन्छ नि सर, र हामीले हेर्दा चाहिँ युवाहरूको बेरोजगार सङ्ख्या बढिरहेको, विदेश पलायन बढिरहेको सन्दर्भमा र शिक्षित युवाहरू चाहिँ बेरोजगार भइरहेको सन्दर्भमा कतिले रोजगार पाउँछन् भन्ने सवालमा हामी चाहिँ यो वर्ष यतिवटा चाहिँ साना या ठुला या मझौला उद्योग चाहिँ सञ्चालन गर्छौँ भन्ने चाहिँ त्यस्तो टाइपको चाहिँ नीति तथा कार्यक्रममा किन आउँदैन?
होइन, अब सरकारले पनि ठ्याक्कै खोल्ने हुनाले सङ्ख्या तोकेर सरकारले भन्न त सक्ने कुरो भएन, वातावरण बनाइदिएर खुल्ने हो। तर हामीले त्यो तथ्याङ्कहरू राख्नुपर्ने र प्रस्तुत गर्नुपर्ने हो। कति उद्योग खुले भन्ने कुराहरू एक हिसाबले मोटामोटी आउँछ तथ्याङ्क, किनभने दर्ता गर्नुपर्ने हुन्छ। त्यो किसिमको तथ्याङ्क आर्थिक सर्वेक्षणमा यो पछि जुन पार्लियामेन्टमा पेस हुन्छ बजेट आउनुभन्दा अगाडि, त्यसले पनि केही तथ्याङ्क कति स्थापना भए उद्योगहरू, कति एफडिआई आयो भन्ने कुराहरू हुन्छ। हामी कहाँ एउटा एकदमै ल्याकिङ भएको तथ्याङ्क भनेको यो तपाईँले एकदमै रोजगारीलाई प्राथमिकता दिने भनिएको पनि छ, प्राथमिकता दिनु पनि पर्छ, त्यो एकदम होइन जनजीविकासँग जोडिएको विषय छ। तर रोजगारी कति सिर्जना भयो भन्ने तथ्याङ्क हामीले कम्पाइल भएको पाइँदैन। राष्ट्रिय तथ्याङ्कहरूले पनि त्यसलाई निकालेको हुँदैन। केही वर्षको अन्तरालमा श्रम सर्वेक्षण गर्ने चाहिँ गरिन्छ, तर वर्षमा कति रोजगारी सिर्जना भयो, कति मान्छे बेरोजगार भए भन्ने कुराको तथ्याङ्क त्यस्तो पाइँदैन, आएको छैन। त्यो चाहिँ कमी, वास्तवमा कमी छ, त्यतातर्फ ध्यान दिनुपर्ने हो। अहिले
कति युवालाई निर्यात गऱ्यौँ हामीले भन्ने चाहिँ त्यो तथ्याङ्क राख्छन् फेरि यो वैदेशिक रोजगार विभाग या श्रम मन्त्रालयले।
त्यो चाहिँ अब अनुमति लिएर जानुपर्ने, स्वीकृति लिएर जानुपर्ने हुनाले त्यो चाहिँ भयो। तर अब अरू आन्तरिक रोजगारीमा त स्वीकृतिको त केही कुरो भएन, स्वीकृति लिनुपर्ने भएन, त्यसको रेकर्ड पनि भएन कि कमसेकम एउटा तथ्याङ्क कार्यालयले गर्न नसकिने विषय हो जस्तो लाग्दैन, किनभने विश्वमा यसको सङ्कलन हुने गर्छ।
आन्तरिक रोजगार सिर्जना चाहिँ त्यो पनि राख्नुपर्ने।
विश्वमा त महिना महिनामा अनइम्प्लोइमेन्ट बेरोजगारीको दर भनेर निकालिन्छ, अनि त्यसले चाहिँ राम्रो राम्रो सूचकको रूपमा, आर्थिक सूचकको रूपमा प्रयोग गरिन्छ। इन्फ्लेसन रेट भने जस्तै अनइम्प्लोइमेन्ट रेटले नजिकबाट निहालिन्छ, त्यसको इकोनोमी कता गइरहेछ भन्ने कुरा त अनइम्प्लोइमेन्ट रेटले देखाउँछ। त्यहाँ कस्तो छ भने अनइम्प्लोइमेन्ट हुँदा बित्तिकै अनइम्प्लोइमेन्ट एलाउन्स आउँछ, बेरोजगार भत्ता आउँछ। बेरोजगार भत्ता आउने भएपछि मान्छेले रजिस्टर गर्नु पऱ्यो, म खाली भएँ, म बेरोजगार भएँ, मलाई चाहिँ भत्ता चाहियो भन्यो भने रजिस्टर गर्छ। रजिस्टर गरिसकेपछि त्यो इन्फर्मेसन आयो, हामी कहाँ त्यो छैन। त्यसले गर्दा बेरोजगार भए पनि उसले भन्दैन, रोजगार भए पनि उसले सरकारी तथ्याङ्कमा आउँदैन।
त्यो पनि एउटा समस्या नै रह्यो है।
त्यो हिसाबले गर्दा हामीले अनइम्प्लोइमेन्ट रेट, बेरोजगारको तथ्याङ्क भनौँ, बेरोजगारको तथ्याङ्क आउँदा बित्तिकै त्यसले रोजगारको तथ्याङ्कलाई पनि बताउँछ, किनभने त्यसको अपोजिट नै फेरि रोजगार हुन आउँछ।
हजुर, अब नागरिक चाहिँ जहिले पनि बजेट आउने बेलामा अब कङ्ग्रेस र एमाले एकै ठाउँ भएको छ, कङ्ग्रेस मात्रै सरकारमा हुँदा नि महँगी बढाएकै थियो, अब एमाले मात्रै सरकारमा हुँदा पनि त्यो महँगी बढाएकै थियो, माओवादी जस्तो क्रान्तिकारी पार्टी आउँदा पनि महँगीलाई नियन्त्रण गर्न सकेन, ठुला व्यापारीलाई पोस्ने मात्रै कार्यक्रम भयो, उनीहरू सरकार सत्ता चाहिँ त्यतै केन्द्रित भयो भने थियो होइन। अब यो सरकारको नीति तथा कार्यक्रम र अब आउने बजेटको अपेक्षामा बसिरहेका नागरिकहरू चाहिँ फेरि अब यो शक्तिशाली भनेका सरकारले पनि अब चाहिँ केमा महँगी बढाउँछ, अब हाम्रो ढाड बाँड्छ भनेर अलिक त्रसित हुने वातावरण बनिरहेछ कि यो नीति तथा कार्यक्रमले, त्यस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
यो नीति कार्यक्रमले त्यस्तो सिधै महँगीलाई बढाउने घटाउने भनेर खासै एड्रेस कतै भएको चाहिँ त छैन। वित्त नीति र मौद्रिक नीतिबीच समन्वय कायम गर्ने भनिएको स्थिति छ। अब महँगी कसरी सिर्जना हुन्छ भन्ने तर्फ हामी ध्यान दिनुपर्ने हुन्छ। अब जम्मै त्यो महँगीको कुरा सरकारकै हातमा हुन्छ जस्तो लाग्दैन। बजार हामी फेरि मिश्रित अर्थतन्त्रमा छौँ, पुरै स्टेट इकोनोमी पनि होइन, सबै सरकारले उत्पादन गर्ने मूल्य निर्धारण गर्ने पनि होइन। हामी बजार अर्थतन्त्रमा पनि छौँ, बजारमा पनि मूल्य निर्धारण हुन्छ अनि माग र आपूर्तिको आधारमा मूल्य निर्धारण हुन्छ। हामीले जस्तै होइन महँगी हुँदै गर्दाखेरि महँगीबाट कसरी बच्ने भन्ने रणनीतिहरू लिनु पनि पर्ने हुन्छ। त्यो पनि सधैँ एकपक्षीय रूपमा महँगी बढ्छ भन्ने पनि हुँदैन। मागले होइन आपूर्तिले मात्रै महँगी बढाउने होइन सक्दैन, माग पनि चाहिने हुन्छ। र कतिपय हामीले अब हामी उत्पादनसँग नजोडिने, हामी उत्पादनभन्दा जस्तै हामी कृषिलाई छोड्दै गएका छौँ, धेरै मान्छे कृषिबाट बाहिर आइरहेको स्थिति छ, उद्योग पनि खासै स्पष्ट हुन सकिरहेको छैन। हामी विदेशमा होइन बाहिर वैदेशिक रोजगारीमा गइरहेका छौँ, हामीहरूको माग यहाँ छ, आन्तरिक आपूर्ति नभएको अवस्थामा बाहिरबाट होइन आपूर्ति गर्नुपर्ने, इम्पोर्ट गर्नुपर्ने हुन्छ। अब बाहिरको मूल्यले पनि असर गर्छ होइन। रसिया युक्रेन युद्ध भयो, विभिन्न खाद्यान्नका मूल्यहरू बढे, तेलको मूल्य बढ्यो, त्यसको प्रभाव हामी कहाँ पनि देखियो। त्यस कारणले मूल्य आन्तरिक अर्थतन्त्रमा मात्रै निर्भर छैन, बाहिर पनि रहेको, बाहिर पनि कारण पनि छ।
ए बाह्य कारण पनि
र सरकारले मात्रै नियन्त्रण गर्ने अथवा बढाउने अथवा घटाउने भन्ने पनि सरकारकै पुरै हातमा सरकारले के रेगुलेट गर्न सक्छ
भनेपछि स्वत बढ्छ नै महँगी भन्ने हुन्छ।
अनि बढ्छ भन्ने पनि होइन, घट्छ पनि। अहिले पेट्रोलियम पदार्थको मूल्य घटिरहेको छ, घटिरहेको छ नि त। कुनै बेला एकदमै बढेको थियो, अहिले घटेको छ।
हजुर, हाम्रो निर्यात कम छ, आयात बढी छ, यो आयातलाई प्रतिस्थापन गर्ने यसमा फोकस कुनै कार्यक्रम देखिन्छ नीति तथा कार्यक्रममा?
होइन, अब जुन विभिन्न जुन कुराहरू प्रस्ताव गरिरहेको छ ती कामहरू हुने हो भने बिस्तारै आयात प्रतिस्थापन हुन्छ। हामीले यो सुधार आयोगले पनि आयात प्रतिस्थापनको लागि केही सुझावहरू दिएको छ। त्यसको लागि त लगानी, आन्तरिक रूपमा लगानी बढ्नु पर्यो, उत्पादन बढ्नु पर्यो, हामी प्रतिस्पर्धी हुनु पर्यो।
अहिले लगानीको वातावरण बढ्ने सङ्केत देखिन्छ कि देखिँदैन?
सङ्केत छ। अघि तपाईँले भने जस्तै राजनीतिक स्थिरता कायम भयो भने एटलिस्ट के हुन्छ भने होइन, व्यवसायीहरूलाई ढुक्क हुन्छ, यो सरकार यतिसम्म जान्छ, यो सरकारको नीति यो हो, यो सरकारको प्रकृति प्रवृत्ति यो हो, यसले यतिसम्म गर्छ, यस्तो गर्दैन भनेपछि त्यही आधारमा उहाँहरूले लगानीको योजना बनाउनुहुन्छ।
यो कार्यक्रममा पनि छ।
हामी छिटो सरकार परिवर्तन हुँदा अलमलको स्थिति चाहिँ हुन्छ। त्यसकै सरकार, त्यस कारणले आशा गरौँ यो सरकारले स्थिरता जुन ढङ्गले जुन सम्झौता भएको छ राजनीतिक स्थिरता दिने, त्यो स्थिरता 84सम्म कायम हुनेछ। त्यो कायम भयो भने पक्कै पनि निजी क्षेत्र अहिले सलबलाएको स्थिति छ, क्षमता बढाएको स्थिति पनि छ, लगानी गर्न खोजिरहेको स्थिति पनि छ। हामीले सरकारी क्षेत्रले वातावरण दिने हो भने निजी क्षेत्र अगाडि बढ्न तयार छ। त्यसको लागि स्थिरता चाहिँ चाहिन्छ। तर अब राजनीतिक स्थिरता मात्रै भएर भएन, नीतिगत स्थिरता पनि चाहियो। कतिपय नीति दोहोरिया छन्, वास्तवमा नीतिगत स्थिरताको सङ्केत पनि हो। हामी एकदम फेरबदल गऱ्यौँ भने पनि त्यसले राम्रो अर्थ लाग्दैन। त्यसका नीतिगत स्थिरता पनि चाहिन्छ, कतिपयलाई निरन्तरता दिनुपर्ने हुन्छ ताकि त्यो अवस्थामा निजी क्षेत्र अगाडि बढ्छ। तर नीतिगत स्थिरता हुँदै हुँदाखेरि कर्मचारीको स्थिरता पनि चाहिन्छ। त्यो चाहिँ राजनीतिक स्थिरता भएर पनि नभइरहेको चाहिँ मैले प्रत्यक्ष पाइरहेको छु।
त्यो स्थिरता भने चाहिँ के? जस्तो छिटो छिटो सरुवा नगरे?
राजनीति यस्तो छिटो सरुवा हुनु भएन। हामीले त्यो आयोगको सुधार आयोगमा हामी के भनेका छौँ भने सचिवहरूको 2 वर्ष सरुवा हुनु भएन।
ए
एउटा मन्त्रालयमा काम गरिरहेको एउटा कर्मचारी चाहिँ 5 वर्षसम्म सरुवा हुनु भएन, नत्र भने उसले त्यो क्षेत्रसँग सम्बन्धित ज्ञान हासिल गर्न, विशिष्टता हासिल गर्न सक्ने स्थिति हुँदैन। अनि उसले जिम्मेवारी पन्छाउने स्थिति हुन्छ। नयाँ ठाउँमा जान्छ, म नयाँ छु भनेर केही वर्ष केही समय बिताउँछ, केही जान्न पाइरहेको हुँदैन, अर्को ठाउँमा जानुपर्ने हुन्छ, अर्को ठाउँमा फेरि नयाँ छु भनेर काम नगरे पनि हुने भयो। सधैँ नयाँ छु भनेर चाहिँ जिम्मेवारीबाट पन्छिने अनि कामहरू रोक्ने त्यो चाहिँ चाहिन्छ।
भनेपछि कर्मचारीको स्थिरता पनि जरुरी भएन। अब हामी समयको अन्तिममा छौँ। जाँदा जाँदै जस्तो सरकारको नीति तथा कार्यक्रमभित्रका राम्रा पक्षहरू हामीले विज्ञको आँखाबाट केलाउने प्रयास गऱ्यौँ होइन। जाँदा जाँदै चाहिँ यो नीति तथा कार्यक्रमको यो चाहिँ राम्रो थियो, मैले चाहिँ भन्न छुट्याएँ कि भन्ने केही छ कि सक्यो यति नै आइसक्यो होइन?
अनि धेरै कुराहरू त आइसके। अघिल्लो राम्रो भन्दै गर्दाखेरि कन्डिसनल राम्रो हो,
राम
शर्तमा आधारित राम्रो हो, कार्यान्वयनमा गए राम्रो, नगए जस्ताको तस्तै हुन्छ। र धेरै कुराहरू समेटिएका छन्। केही कार्यक्रमहरू अलिकति महत्त्वाकांक्षी पनि छन्। हामीले कतिपय अलिकति होइन राजनीतिक उद्देश्यले भनौँ हाम्रो सरकारी वित्तलाई दबावमा पारेको स्थिति छ। त्यस्तै केही कार्यक्रम अहिले पनि एक दुईवटा कार्यक्रम आएका छन् जसले सरकारी वित्तमा दबाव सिर्जना गर्ने देखिन्छ। एउटा त म भन्न चाहन्छु, ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने, निःशुल्क होइन। हामी स्वास्थ्य बिमाको ठाउँ एक ठाउँ छँदैछ, स्वास्थ्य बिमालाई नै हामी प्रभावकारी पार्न सकिरहेका छैनौँ, भद्रगोल छ स्वास्थ्य बिमा। त्यही स्वास्थ्य बिमाले धेरै कुरा कभर गर्दा गर्दै फेरि हामीले ज्येष्ठ नागरिकको लागि निःशुल्क भनेको छ, त्यो गर्न सक्छौँ कि सक्दैनौँ?
यो भन्ने चाहिँ यो निरोगी नेपाल अभियान अन्तर्गत हो कि यो छुट्टै हो?
यो छुट्टै एउटा दफामा छ होइन। अब यो भनिसकेपछि ज्येष्ठ नागरिकले भोलि अपेक्षा गर्छ, हामी डेलिभरी गर्न सकेनौँ भने ऊ वितृष्णा हुन्छ। हामी किन निराशा हुन्छ भन्दा अपेक्षा माइनस जुन अपेक्षा गर्छौँ र जुन हामीले हासिल गर्छौँ त्यसको फरक नै निराशा हो, निराशा हो,
ए यो चाहिँ के गर्न नसकिने अलिक चुनौतीपूर्ण देखियो?
चुनौतीपूर्ण, बजेटले धान्न गाह्रो हुनसक्छ। त्यस्तै अर्को सातै प्रदेशमा सघन जलन उपचार केन्द्रमा एक ठाउँमा त हुन सकिरहेको छैन, सातै प्रदेशमा गर्ने हामी क्षमता राख्छौँ कि राख्दैनौँ? अब मान्छेले अपेक्षा त गर्छ, अर्को वर्ष गरिनस् भनेर त क्वेसन मार्क गर्छ, किन गरिनस्, किन गरिनस् भनेर मिडियाले हेर्छ, पब्लिकले हेर्छ, अहिले जस्तै बुद्धिजीवीहरूले हेर्छन्।
हो, रिजल्ट त हेरिन्छ नि। अब
अनि अर्को सबै सरकारी अस्पतालले एउटै अनलाइन सेवा राम्रो छ, कतिको सकिन्छ होइन, कतिको सकिन्छ भनेकै कति कति
यो चाहिँ कस्तो हो, सबै स्वास्थ्य संस्थालाई अनलाइन सेवा भने चाहिँ?
अब एउटै हामी वीर हस्पिटलमा जाउँ, हामी सरकारी हस्पिटलमा गयो भने कति भद्रगोल देख्छौँ, व्यवस्थित ढङ्गले व्यवस्थापन भए त हुँदैन, समय पाइँदैन, समयमा उपचार पाइँदैन। त्यो अवस्थामा अब सबै सरकारी अस्पताललाई इन्टिग्रेसन गर्छु भनेको कार्यक्रम त आफै राम्रो छ, कति गर्न सकिन्थ्यो त्यो, त्यसको लागि रिसोर्स हामीले नर्स हायर गर्न सकेका छैनौँ, डक्टर हायर गर्न सकिरहेका छैनौँ, कतिपय सरकारी अस्पतालमा पर्याप्त मात्रामा जनशक्ति छैनन्, जनशक्ति किन हायर गरिरहेका छैनौँ भने त्यसको लागि बजेट छैन भने यी कार्यक्रम हाम्रो बजेटले भ्याउँछ कि भ्याउँदैन?
अहिले आवासीय चिकित्सकहरू त्यही लडाइँमा छन् एउटा।
त्यही लडाइँमा छन्। यी कुरा कतिपय कुराहरू हाम्रो थैली कस्तो छ, थैलीको आकार कति छ, थैलीमा रकम कति छ, ती हेरेर पनि लागू गर्नुपर्ने हो।
भनेपछि पपुलर नाराहरू पनि केही कार्यक्रम पनि राखियो।
केही तर पहिलाभन्दा कम छन् है, पहिलाभन्दा कम छन्।
ए, केही राम्रा पनि भयो, केही चुनौती पनि यहाँले भन्नुभयो।
धन्यवाद।
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको लागि आएको सरकारको नीति तथा कार्यक्रमभित्रका राम्रा कार्यक्रम, लक्ष्य के के देखिन्छन् भन्ने सन्दर्भमा आज हामीले एकजना अर्थशास्त्रीको आँखाबाट जान्ने प्रयास गऱ्यौँ। हामीसँग अर्थशास्त्री एवं राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।